चिन्छस् दाइलाई? ल अँ ओ सोनीमा हुन्छ। अँ दाइ आउनु न, तोस दाइ, विवेक यहाँ न,
यो अहिले होइन हौ,
यहाँ न भनेको। म्याम आउनु, भिडियो गर्नु न, 1 मन्थ केमा गर है।
कहिले हो त्यो माया?
आशिक आइज,
भयो भने म पनि आउनु काठमाडौँ।
यहाँ आउनु न तपाईँ। तपाईँ त यहाँ, तपाईँ दाइको मेयर हो, आउनु त यता।
आउनु न।
दाइ कहाँ?
अब के छ? औपचारिक कार्यक्रमहरू आउनु बाँकी छ, के छ?
छैन अब भर्खर कार्यक्रम सञ्चालन गऱ्यो भने।
टक्कै लु अब सुरु गर्दा भयो।
ओ सोनीमा आइज,
सबैजनाको आफ्नो आफ्नो नानीहरूलाई के छ यहाँ यसो राख्दा
बोलाउनु भनेको त्यो आउ। ओइ बोला न भनेको किन केटी?
एएमए स्पोर्ट्स कलेक्सन र एफएफसी बिच कोलाबोरेसन को जर्सी वितरणको लागि हामी आज यस कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ र हाम्रो कार्यक्रम एकदमै शुभ रहेको छ। सम्पूर्णलाई मदर्स डे को लागि शुभकामना दिन चाहन्छु। Happy mother's day. त्यसै गरी यस कार्यक्रमको स्वागत अध्यक्ष अमृत राईज्यूलाई गरिदिन हार्दिक अनुरोध गर्दछु। पनि नेपाली माझ एकदमै पपुलर, तपाईँहरूले चिनिसक्नु भएको छ होला को हो उहाँ भनेर। र आज उहाँको एउटा गीत स्पर्श सङ्गीत धेरै सामाजिक सञ्जालमा बजिरहेको छ, गुन्जिरहेको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस क्लबका संरक्षक तथा अभिभावक, खेल क्षेत्रमा धेरै लामो समय बिताइसक्नु भएको हाम्रो यस क्लबका गुरु मात्र नभएर पूर्वभरिकै एकदम टप नम्बर 1 गुरु हाम्रो इन्दु रसाइली गुरुज्यूलाई पनि। त्यसै गरी हामीमा धरान उपमहानगरपालिका वार्ड नम्बर 20 बालढुङ्गा माविका समिति अध्यक्ष आदरणीय ओम कुमार राई सरलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। त्यसै गरी हामीमा यस क्लबका अभिभावक धरान 16को पूर्व खेलाडी तथा म्यानेजर कोच हाम्रो आदरणीय गुरु उमेश जिमी गुरुलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै सम्पन्न भएको एनएसएल को हाम्रो खेलाडी एफसी चितवनबाट खेल्नुहुने ए डिभिजन लिग प्लेयर आदरणीय दाई मिलन चामलिङ राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमा एएमए स्पोर्ट्स कलेक्सनका संस्थापक अध्यक्ष आदरणीय आशिक दाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई एकदम हामीलाई माया गर्नुहुने पूर्व एन्फा प्लेयर, सम्भावना धेरै बोकेको तर आफ्नो कार्यव्यस्तताले भनौँ कि आफ्नो लकले भनौँ, तर पनि दाई एकदम असल हुनुहुन्छ। हाम्रो आदरणीय दाई जोसन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध। हाम्रो जे भए पनि धरान सत्रको टोल गेम भनेको हाम्रो वर्ल्ड कप जति बराबर हो टोल गेमको लागि। हाम्रो त्योभन्दा अगाडि एफएफसीको क्याप्टेन, पूर्व क्याप्टेन र अहिले हाल बगान एफसीको क्याप्टेन आदरणीय दाई दिवस सुनुवारज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को खेलाडी, युवा खेलाडी हाम्रो उत्सव थापा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हाम्रो यस क्लबका अभिभावक र सङ्गीत क्षेत्रमा पनि धेरै मेहनत गर्नुहुँदै आउनुभएका हाम्रा एजिस दाईलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस तपाईँहरू जस्तै तपाईँहरूको साथी हुनुहुन्छ आफ्नो हाम्रो अभिभावक हाम्रो सारा नानालाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम ढिला नगरिकन यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन यस क्लबका कोषाध्यक्ष आदरणीय शुभेच्छा दिदीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णलाई नमस्ते। यस कार्यक्रमका सभाध्यक्ष अमृत राईज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाई, पुरा स्टेजमा पर्फर्म गर्दा गर्दा बल्ल first time face to face देख्नु पाउँदैछु एकदम। अब हाम्रो पूर्ण दाई, पूर्ण राई दाई, त्यसै गरी हाम्रो मिलन दाई लगायत सम्पूर्ण मैले मान्नुपर्ने हाम्रो इन्दु सर लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा अग्रज्यूहरू लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई यस कार्यक्रममा म शुभेच्छा राईको तर्फबाट स्वागत गर्न चाहन्छु र यस कार्यक्रमलाई ढिला नगरिकन सम्पूर्णले एकदम साथ दिएर आइदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई स्वागत गर्दै म बिदा लिन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद हाम्रो शुभेच्छा दिदी। म तपाईँहरूमाझ मैले माफी माग्न चाहेँ, मैले एकजना अतिथिको नाम मैले भुल्न गएँ, त्यसमा मलाई क्षमा माग्न चाहन्छु। त्यसै गरी अब तपाईँहरूले जाँदाखेरि देख्नुहुन्छ होला धेरैजना त्यो गाउनुभन्दा पछाडि कति मेहनत लाग्छ, कति समय लाग्छ र टेक्निकल कुरा हुन्छ। त्यतिकै दाइहरू गएर म्युजिसियनहरू गएर त्यतिकै बजाउनुहुन्न, उहाँहरूलाई पनि ब्याकबोन भन्छ ब्यान्डको। त्यसै गरी हाम्रो पूर्ण राई एन्ड दाजुभाइहरूको स्टेज म्यानेजर आदरणीय रूपेश लिबाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुभकामना राखिदिनु हुन हाम्रो गरी शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो आदरणीय दाइ मिलन चामलिङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल, first of all thank you so much हाम्रो है अहिले कार्यक्रम सञ्चालन गरिरहेको हाम्रो भाइ जोन। स्पेसल भन्नुपर्दाखेरि अब त्यो अब फुटबल खेली मात्रै हिँड्ने जाने, अब यसरी सबैको अगाडि त्यो स्पिचहरू जस्तो त भन्नु सकिँदैन। अनि मेरो बाल्यकालको कोच हाम्रो इन्दु गुरु हुनुहुन्छ सम्पूर्णको अगाडि। अनि अब बालापनकै साथी सँगै खेली हिँडेको है, अनि एउटै चोकबाट बिलङ गर्छौँ। अनि यहाँ सबै फुटबलकै फ्यामिली भेट्नु पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेछ है। अनि thank you so much specially Amrit भाइलाई यहाँ इन्भाइट गरिदियो, त्यसको लागि बिग बिग thank you है। अनि केही छैन, भाइहरू बहिनीहरू एकाडेमीमा जोइन भइरहेको छौँ। यो एउटा नयाँ सुरुवात होला यो सालको होइन। अनि न्यू ब्याचले एउटा ठुलो फड्को मार्नुपर्छ। अनि मेरो चाहना चाहिँ त्यही हो, धरानबाट स्पेसल्ली हाम्रो धरानबाट प्लेयरहरू अहिले एकदमै एक्सटिङ्क्ट हुँदै गइरहेछ क्या। अनि त्यही भएर नयाँ नयाँ प्लेयरहरू चाहिँ यो एकाडेमीले एकदमै धेरै ग्रुम गरेर ट्यालेन्टहरू लिएर आउँछ भन्ने मलाई एकदमै विश्वास लागेको छ। हामी पनि भाइहरूलाई बहिनीहरूलाई देख्दाखेरि त्यो सानोको हामी त झन् अझै अहिले एकाडेमीले घरबाट पिक गरेर यहाँ तिमीहरूलाई ल्याइदिएको छ है, कति फेसिलिटी छ नि। हामी पूर्ण, हामी यहाँ जोसन ऊ एकाडेमी भन्छ, हामी यहाँबाट ट्राभल गर्दै घरि साइकल कुदाउँदै हुन्छ, घरि लोकल बस चढ्दै हामी एन्फा एकाडेमीको ट्रायलहरूतिर जान्थ्यौँ है। अनि इभेन्चुअली अहिले त्यो टाइम छैन, त्यस्तो टाइम छैन। अनि एकदमै एडभान्स पनि भएको छ, फुटबल खेल्नु सिक्नु सबैजनालाई एकदमै सजिलो भएको छ। तर डेडिकेसन, हार्डवर्क अनि त्यसपछि आफ्नो के भन्छ डिसिप्लिन चाहिँ एकदमै सबैले त्यो चाहिँ निरन्तर दिने। अनि त्यसपछि एज अ फुटबलर तिमीहरूले त्यो के छ एकाडेमिक तिमीहरूको क्वालिफिकेसन प्लस एकाडेमिक तिमीहरूको एबिलिटी पनि बढाउँदै जाने, पढ्नु चाहिँ छोड्नु हुँदैन। हामी प्लेयरहरू एकदमै इन्टेलेक्चुअली चाहिँ हामी एकदमै लो छौँ है। अनि हामीलाई कति कुराहरू थाहा हुँदैन हामीलाई यो, अनि त्यही भएर हामी प्लस खेल्दै प्लस हामी पढ्दै गयौँ भने चाहिँ हामी सबै कुरामा दक्ष हुन्छौँ। अनि त्यसपछि कहाँनिर राइट पोइन्ट रङ पोइन्ट कहाँ हो, हामी बोल्नु पर्ने नबोल्नु पर्ने त्यो चाहिँ हामी आफैले डिसाइड गर्न सक्छौँ। त्यही भएर एजुकेसन पनि एकदमै इम्पोर्टेन्ट छ। सो दुइटैलाई आफ्नो प्लेइङ करियर र एजुकेसनल करियर चाहिँ सँगै लानु भनेर म सम्पूर्णलाई मेरो प्लेयर भाइहरू बहिनीहरूलाई त्यो भन्न चाहन्छु। र एट the and सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद है। ल मेरो अहिले गेम पनि छ, अनि म भाइलाई भनेर म निस्किनु पऱ्यो भनेर अघिदेखि भन्दै थिएँ, अनि भाइले फर्स्टमै राखिदिनु भएछ। Thank you so much ल त्यसको लागि। ल thank you.
मिलन चामलिङ दाईलाई त्यसै गरी दाइको समय अलिकति नमिलेको कारण, कार्यव्यस्तताको कारण दाइ यहाँबाट हामीमा निस्किनु भएको छ। तर दाइको साथ, माया र सहयोग जीवनभर हुनेछ। जबसम्म एफएफसी हुन्छ त्यति बेरसम्म हाम्रो दाइको माया र साथ सब जहिले हुन्छ। त्यसै गरी मायाको चिनो वितरण गरिदिनुको हुनको लागि आदरणीय गुरु इन्दु रसाइलीज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिलन दाइलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए अघि भन्नु पाएन है, ल नयाँ कल्याब गरिरहेको छ हाम्रो प्लेयर फुटबल क्लबले, ल त्यसको लागि कङ्ग्रेचुलेसन।
सार्वजनिक तालीले।
ल बाई बाई सबैलाई, thank you बहिनी।
आजको सभापति सर र यस कार्यक्रमका प्रमुख अतिथि मनमुटुमा बस्न सफल पूर्ण सर र यस कार्यक्रममा अतिथिज्यूहरू र यस कार्यक्रममा चाहिँ नि पूर्व नेसनल खेलाडी, अहिले धरान एकाडेमी एन्फाको प्रशिक्षक गुरुज्यू र यहाँ उपस्थित सम्पूर्ण फुटबल खेलमा रुचि राख्नुहुने प्यारा प्यारा भाइ बहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट र भालुङ्गा माविको तर्फबाट यहाँहरूलाई आजको आमाको मुख हेर्ने दिन, यहाँहरूको भविष्यको अनुहारहरू देख्न पाउँदाखेरि यहाँहरूप्रति म एकदमै श्रद्धा, म के अरे शिर निहुराउन चाहन्छु। यहाँहरूलाई मेरो सेवा नमस्कार भन्न चाहन्छु। फर्स्ट अफ अल अमृत भाइ सरसँग हाम्रो पुरानो भन्दा नि 1 वर्ष 2 वर्ष भयो होला उहाँसँग जोडिएको। मलाई यो कार्यक्रममा जोडाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम भनेको यो welcome artist Purna Rai at fire football एकाडेमीलाई चाहिँ यो एएमए कम्पनीका हाम्रा प्रोपाइटर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थाहरू चलाउनका निम्ति सहयोगी मनहरू हुनुपर्छ। उहाँहरू एउटा सहयोगी मन भावना लिएर यो फायर क्लबलाई चाहिँ नि एउटा सहयोगीको भूमिका निर्वाह गर्नु भएर यो चाहिँ आज हस्तान्तरण पनि भविष्यमा यसरी नै एक अर्काप्रति सहयोग, श्रद्धा, सम्मान गर्नु अति आवश्यक छ भन्दै भाइ बहिनीहरू, भोलिका तपाईँहरू फुटबलका एउटा नक्षत्र तारा जस्तै हो। तपाईँहरू एउटा प्लेटफर्म पाउनुभएको छ। त्यो प्लेटफर्म क्रिएट गर्नका लागि यो फायर क्लबले ठुलो मिहिनेत, ठुलो सङ्घर्ष गर्नुभएको छ सरहरूले। यो सरहरूको सपना, तपाईँहरूको उद्देश्य पुरा गर्नुहुनेछ भन्ने मलाई आशा लिएको छु। म पनि के अरे तपाईँहरूको साथी विजेता राईको म बाबा, अहिले विजेता एन्फा एकाडेमी अन्डर 13मा सेलेक्सन भएर रौतहटमा प्रशिक्षण लिइरहेकी छिन्। तपाईँहरू पनि यो क्लबमा आबद्ध भएर तपाईँहरू प्रशिक्षण लिइराख्नु भएको छ। गुरुहरूलाई म हार्दिक हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यो नानीहरू पाउनुभएको छ, भोलिका नक्षत्रहरू पाउनुभएको छ। तपाईँहरूले यो नानीहरूको भविष्य उज्जवल बनाइदिनु हुनेछ भन्ने पनि मलाई आशा लागेको छ। के अरे फुटबल खेल चाहिँ खेल्ने मात्रै के अरे म सम्झिन्थेँ। म फुटबलको फु पनि नजान्ने मान्छे होइन, म फुटबलको नियमहरू केही जान्दिनँ। तर फुटबल खेलिरहँदाखेरि म यो नानीलाई दोहोऱ्याइरहँदाखेरि फुटबलमा पनि थुप्रै नियमहरू हुँदो रहेछन्। यी नियमहरू, टेक्निकहरू, सिपहरू तपाईँहरूले गुरुहरूले दिएको सिपहरू तपाईँहरूले चाहिँ नि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनुशासनको कुरा अघि आयो, खेलाडीमा एकदमै अनुशासन हुनुपर्छ। त्यो अनुशासनलाई तपाईहरूलाई ऊर्जा मिल्नेछ। गुरुहरूले, कोचहरूले दिएको सिपहरू तपाईहरूले एचिभ गर्नुपर्ने हुन्छ। तपाईहरू त्यो एचिभ गर्नुभयो भने मात्रै भोलिका नेसनल खेलाडी, इन्टरनेसनल खेलाडी हुन सक्नुहुनेछ। तपाईहरूले मलाई पूर्ण आशा दिएको छु। त्यसो भनिरहँदाखेरि फुटबलमा धेरै कुराहरू हुँदो रहेछ। अनि फुटबलमा मैले चाहिँ के अरे कपी गर्ने, स्क्यान गर्ने मात्रै त्यो कम्प्युटरहरूमा, फोटोकपीहरूमा सुनेको थिएँ। तर फुटबल खेल्दाखेरि पनि स्क्यान गर्नुपर्छ भन्ने कुरा पनि हुँदो रहेछ, होइन गुरु? अनि स्क्यान के हो, स्क्यान कसरी गर्ने, त्यो टेक्निकल कुरा रहेछ। त्यो टेक्निकल कुराहरू गुरुहरूले पक्कै तपाईँहरूले सिकाउनु हुनेछ, के अरे सिक्नुहुनेछ। यी टेक्निकहरू चाहिँ तपाईँहरूले सिकेर जानुहुनेछ भन्ने मलाई लागेको छ। र आजको कार्यक्रममा मलाई पनि यो कार्यक्रममा अवसर जुराइदिनु भयो। यो फुटबल फायर क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विष्णु पादुकाको पहाडी क्षेत्रको मान्छे होइन, यो क्लबमा जोडाइदिनु भयो। तपाईँहरूसँग चाहिँ नि एउटा नदेखाएका थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ होला, सरहरू हुनुहुन्छ होइन, चिनजान भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु फायर फुटबल क्लबलाई। र यति भन्दै मेरो सानो भनाइ यहीँ अन्त गर्न चाहन्छु। भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद सरलाई। त्यसै गरी ढिला नगरी कार्यक्रम अगाडि बढाउन चाहे। त्यसै गरी शुभकामना मन्तव्य गुरुलाई पनि आफ्नो थोरै भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
क्यामेराम्यान को होइन, यहीँ ठिक छ। म ल धन्यवाद जोमन भाइलाई, एफएफसीको अहिले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ र एकदमै युवाहरू, सबैजना युवाहरू देख्दाखेरि चाहिँ मलाई म आफैलाई पनि अलिकति फेरि ब्याक टु अलिकति 4-5 वर्ष पछाडि फेरि अगाडिको उयोमा चाहिँ पुगेँ र बच्चाहरू देखिरहेको छु, हामी तपाईँ हामीले भेटघाट भइरहेछ। स्पेसल आज यो एफएफसीले एउटा प्रोग्राम एएमएसँग चाहिँ कोलाबोरेसन गर्ने भनेर एउटा जुन एउटा प्रोग्राम राख्नु भएको छ, जहाँ चाहिँ विशेष गरेर हाम्रो पूर्ण भाइ अन्तर्राष्ट्रिय कलाकार उहाँ अहिले एकदमै चर्चित, राम्रोसँग नेपाली सङ्गीतलाई लिड गरिराख्नु भएको छ, नेपाली सङ्गीत पारखीलाई एकदमै लिड गरेर अगाडि बढिराख्नु भएको छ। उहाँको उपस्थितिमा नै र हाम्रो एएमएका सिइओ डाइरेक्टरहरू हुनुहुन्छ, अहिले एन्फा एकाडेमीको गुरु पनि हुनुहुन्छ र भाइहरू एकदम मैले देखिरहेको छु। म सँगसँगै खेलिराखेको पनि पहिला खेलिएको थियो, वार्ड गेमहरू पनि खेलिरहेको थियो, त्यो पछाडिका भाइहरू पनि हुनुहुन्छ, राइजिङ प्लेयरहरू पनि देखिरहेको छु। सँगसँगै एकाडेमीका हाम्रो एकदमै सुपरस्टार भाइहरू मैले दुई चारवटा टुर्नामेन्टमा देखिसकेको छु। सँगसँगै यससाल नयाँ जो अब एफएफसीमा एउटा फुटबलको सुन्दर भविष्य देखेर चाहिँ तपाईँहरू जोइन हुनुभएको छ यहाँहरू र अभिभावक जतिले विश्वास गरेर चाहिँ यो एफएफसीलाई विश्वास गरेर यो फुटबलको एउटा फ्युचर देखेर चाहिँ तपाईँहरूले यहाँ एफएफसीलाई विश्वास गरेर जोइन गराउनु भएको छ। सबैजनालाई एकमुष्ट रूपमा मैले welcome गर्दै र धन्यवाद पनि मैले ज्ञापन गर्न चाहन्छु। स्पेसियल्ली म यो मासमा एफएफसीले यो किसिमको एउटा कार्यक्रम चाहिँ आज साइड जुराएर आजको दिनलाई चाहिँ किसिमले कार्यक्रम सञ्चालन गरेकोमा हाम्रो एफएफसीका हाम्रो उपाध्यक्ष भाइ अहिले जो अध्यक्षता ग्रहण गरिराख्नु भएको छ अमृत भाइ, सँगसँगै हाम्रो सम्पूर्ण उपस्थित हाम्रा गेस्टहरूलाई म एकमुष्ट रूपमा यहाँहरूलाई welcome पनि thank you पनि दिन चाहन्छु। र विशेष गरेर म फोकस के गर्छु भने एफएफसीलाई हाम्रो तर्फबाट जहिले पनि एडभाइस भइराखेको हुन्छ, सक्ने सहयोगहरू गरिरहेका छौँ हामीले। र हामी पनि अब फुटबल फिल्डकै भएको कारणले गर्दाखेरि चाहिँ हामीले जानेका नलेजहरू, हामीसँग निक्लेका समयहरूलाई चाहिँ हामीले यो नानीहरूलाई चाहिँ हामीले समय दिइराखेका छौँ। फुटबलको लागि, ट्रेनिङको लागि हुन्छ कि किड्सहरूको लागि हुन्छ कि अथवा केही उनीहरूको रमाइलोको लागि हुन्छ कि यो चिज निरन्तर रहनेछ र जबसम्म म रहन्छु तबसम्म फुटबल मबाट बाहिर निक्लिँदैन होला। र मलाई लाग्छ फेयर फुटबलले अझ योभन्दा बेटर राम्रो चाहिँ उज्जवल भविष्य नानीहरूको गर्दै लानेछ र त्यो म्यानेजमेन्टको लागि चाहिँ हामी पनि पछाडिबाट छौँ र तपाईँहरूले यो म्यानेजमेन्टलाई चाहिँ अझै चुस्त दुरुस्त बनाउँदै अलि सुविधा सम्पन्न तरिकाले अझै बच्चाहरूलाई चाहिँ राख्ने, पढ्ने सुविधाहरू, खुवाउने देखि लिएर हरेक कुराहरू आउँछ। यी चिजहरूमा अलिकति ध्यान दिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। हामी पछाडि छौँ। के सहयोग गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, कहाँ गएर उभिनुपर्ने हो, कहाँनिर गएर बोल्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, त्यो हामीले पनि सक्ने हामी सहयोग गर्ने पनि म यहाँहरूमा जानकारी गराउँदै बाचा गर्दै म मेरो कुराहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद गुरुलाई।
भाइलाई है, त्यो गदा र खदा लगाइदिएको जस्तो भइरहेको छ मलाई चाहिँ होइन। अनि त्यो म चाहिँ त्यो यो कहिले डिजर्भ नगर्ने मान्छे क्या जिन्दगीमा, अनि आज यो लाएँ, त्यसको लागि ल्याइदिनु भयो होइन। यहाँको फेयर फुटबल क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यो एउटा नर्भस फिल क्या है, गुरु मैले सानैदेखि देखेको है, अनि कहिले पनि त्यो ग्रेटिट्युड फर्काएको थिइनँ मैले होइन। मलाई सिकाउनु भयो, मलाई यत्रो बनाउनु भयो होइन, म खेलेँ होइन, तपाईँले गर्दा खेल्नु पाएँ होइन। यो संसारमा आएर मैले एउटा भोकुन्डो फुटबल चिन्नु पाएँ तपाईँलेको कारणले गरेर, ताज दाईको कारणले गरेर होइन। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। अनि सँगसँगै कुरा हाम्रो अमृत भाइ, अनि म सधैँभरि त्यो जहिले पनि दाईहरूलाई भन्दा भाइहरूलाई माया गरेर हिँड्ने मान्छे, अनि त्यो आज मायाको बदलामा मैले यो कुराहरू पाइरहेको छु, भाइलाई एकदम धन्यवाद। अनि पुरानो साथी भनेर चाहिँ त्यो म सिङ्गरको रूपमा चिन्दिनँ क्या, एज अ त्यो मेरो पुरानो बाल्यकालको साथी होइन, ऊ जति फेमस भयो जे भए पनि म मेरो त्यो एउटा त्यो उसँगको बन्ड फाल्टै छ क्या होइन। त्यो एउटा बाउआमाले त्यो छोराछोरी जति हुर्के पनि त्यो छोराछोरी छोराछोरी नै हुन्छ नि त बाउआमाको लागि, ऊ मेरो साथी पनि त्यत्तिकै साथी हो। अनि यो मौका तपाईँसँग है धेरै पछि भेट्नु पाएँ है, त्यसको लागि धन्यवाद। अनि भइहाल्यो मेरो भाइहरू हो होइन, उहाँ चाहिँ अनि त्यो नेभर माइन्ड फुटबल एफसी चलाउँदाखेरि यस मैले त्यो ट्रेनिङ गराउँदाखेरि एकाडेमीबाट, मेरो एकाडेमीबाट बनिएको भाइहरू भयो होइन। अनि अझै हाम्रो प्रज्वल थापाहरू होइन, अनि त्यो खेलिराखेको उनीहरू त्यो 50-50 60-60 रुपियाँको म्याच, अनि त्यो म त्यो फुटबल खेल्ने क्रममा घाइते हुने क्रममा म पनि त्यो एउटा खिच्चा व्यवहारको एउटा त्यो डिसिप्लिनहरू नभएको, जहिले पनि म त्यो साथीको लैलैमा कुदिराख्ने, म गुरुले जे भन्यो त्यसको ठिक उल्टो गर्ने मान्छे होइन। अनि त्यसरी हिँड्ने क्रममा म एकदम त्यो साथीको सङ्गतमा लागेर नराम्रो बाटो लागेँ। अनि त्यो क्रममा पनि अहिले आएर अनि यस फुटबल छोड्ने क्रममा अब लगभग यो फुटबलको पार्ट पनि सकिसक्यो क्या, अहिले आएर परिवारको जिम्मेवारीमा पुगिरहेको छ जिन्दगी चाहिँ। अनि त्यो फुटबलकै त्यो पछाडिको जिन्दगी हेर्ने हो भने चाहिँ त्यो हाम्रो प्रज्वल भाइहरू अहिले यस मेरो बाउको सपना त थियो नि त, एउटा तिमीहरूको बाबाको पनि सपना छ होइन, अब एज अ तिमीहरूलाई यहाँ लिएर राखिदिएको छ होइन, कति कष्ट होला कति के होला, अनि त्यो तिमीहरूको बाबाको सपना चाहिँ तिमीहरूले पुरा गर्नुपर्छ क्या होइन। अब देख्नु भएको होला नि त, मेरो छोरा टिभीमा खेल्छ, मेरो छोरा इन्टरनेसनल गेम खेल्छ होला, देखेको छ होला नि त, त्यो सपनाहरूको चाहिँ पुरा गर्नु पर्यो। जिन्दगी फेरि आउँदैन, यो जिन्दगीलाई मजाले डटेर लडेर खेल्नु पर्यो, जति सक्छु 90 मिनट लाग्छ, खेल्नु मन लाग्दैन, घामले पोल्छ, पानी पर्छ होइन, हरेक विभिन्न समस्याहरू हुन्छ, तर लड्नु पर्यो तिमीहरू। जबसम्म जो अन्तिमसम्म लड्छ त्यसलाई मात्र योद्धा भनिन्छ क्या है। त्यही भएर जति छ जे छ जस्तो छ लड्ने हो गर्ने हो, जिन्दगी फेरि आउँदैन है। त्यही भएर गर्नुपर्छ, सबै मिलेर गरौँ, फुटबललाई माया गरौँ होइन। मलाई धेरै माया लाग्छ फुटबलको, अनि त्यो एउटा फुटबल बज्दाखेरि मेरो मन खुसी हुन्छ होइन, किनभने सधैँभरि माया गरिराखेको हो नि त। अनि योलाई जति माया गर्नुहुन्छ तपाईँले त्यति नै माया पाउनुहुन्छ क्या। अनि त्यही भएर माया गर्नुहोस् फुटबललाई, अनि परिवारको एउटा जिम्मेवारी छोरा छोरी बन्नुहोस् होइन, कसरी हुन्छ कुन तरिकाले हुन्छ, एउटा परिवारलाई खुसी दिनुहोस् होइन, खेलेर हुन्छ कि काम गरेर हुन्छ कि पढेर हुन्छ कि गाएर हुन्छ कि होइन, नाचेर हुन्छ कि जे भए पनि आफ्नो जिन्दगी निर्वाह त गर्नु पर्यो होइन र। त्यही भएर गर्नु चाहिँ छोड्नु हुँदैन, ढिलो चाँडो हो अवश्य पुगिन्छ है। यो त्यही भएर म यो गदालाई खदा लगाइदिएको जस्तो गरेको होइन। अनि मलाई कहिले पनि म खदा लाउँछु भनेर त्यो जिन्दगीमा पनि सोचेको थिइनँ क्या। अनि आज आएर यो कुराहरू पाएँ क्या। अनि यो 4 वर्ष 3 महिनामा यो कुराहरू पाएको क्या मैले होइन। त्यो 4 वर्ष 3 वर्ष 4 वर्ष 3 महिनाको स्ट्रगलहरू फाल्टै छ क्या। अनि दुर्व्यसनमा फसेको कुराहरू होइन, खेल्ने क्रममा साथीभाइ चौरीमा जान्थ्यो, मुख छाड्थ्यो, त्यो मुख छाडेको कुराहरू मैले सिकेँ होइन। साथीभाइको सङ्गतमा कहाँ कहाँ पुगेँ, अनि त्यो पुग्ने क्रममा मैले फुटबलै बिर्सिसकेँ क्या। जहाँ जान्छ नेपाली फुटबल हो, जहाँ जान्छ जित्यो बियर खा होइन। भोलिको दिनमा तपाईँहरूले जितेपछि के खाने त, फ्रुटी पनि हुँदो रहेछ नि त होइन। त्यो चाहिँ मैले कहिले खाइनँ क्या। त्यसको लागि तपाईँहरूको जिन्दगी तपाईँहरूको हातमा हुन्छ, तर कसरी बनाउने भन्ने तरिका चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। हो, गर्नु सकिन्छ, नसक्ने होइन, सकिन्छ होइन। रोनाल्डो पनि त्यतिको रोनाल्डो भएको होइन, मेसी पनि त्यतिको मेसी भएको होइन, त्यही ग्राउन्डमा दुःख गरेको थियो। त्यही भएर हामी दुःख गर्नुपर्छ, हुन्छ होइन। तर गुरुले जे भन्नुहुन्छ त्यो चाहिँ मान्ने हो। बाउआमाले छोराछोरीलाई कहिले नराम्रो भन्छ? भन्दैन नि त होइन। छोराछोरीहरू नमासियोस्, राम्रो होस् भनेर त भन्नुहुन्छ नि होइन। त्यही भएर जति सक्दो खेल्नुहोस् तपाईँहरू। अहिले त झन् लेडिज फुटबल प्रीति राईलाई त एकदम धन्यवाद दिनु मन लाग्छ क्या मलाई होइन। प्रीति राईले गरेर अहिले धेरै है चेलीबेटीहरू धेरै फुटबल खेल्नु थाल्नुभयो। त्यसको लागि प्रीति राईलाई पनि यहीँदेखि होइन मेसेज क्यारी होइन जोनमा, त्यसको लागि धन्यवाद होइन। अनि हाम्रो भाइ है काकु भाइलाई पनि धेरै धन्यवाद माया गरिदिनु भएकोमा होइन। अब त्यो एउटा टाइममा पुगेपछि आफूसँग सबै कुरा भएपछि त्यो एउटा अरूलाई पनि दिने कुराहरू क्या होइन। आफूसँग जे छ अरूलाई बाँडेर मात्रै आफूसँग राख्नुपर्छ, राख्नु सकिन्छ नि त भाइ होइन। त्यही भएर बाँडेकोमा धन्यवाद है। दिवस साथी त्यो पानी परिराखेको थियो, किपर घर गयो, अनि त्यो भाइ त किपर बसिस् न, अँ बस्यो, ल आजदेखि त किपर भनेर मैले त्यो पानीमा डाइभ हानेको हिजो जस्तो लाग्छ। आज कोच यहाँ ट्रेनिङ गराउँदो रहेछ होइन। भाइलाई एकदम धन्यवाद होइन। त्यही त अब धेरै बोल्यो भने अब त्यो बेसी बोली पठाउँछु है। अब म जोसन चामलिङ राई है, अनि मलाई यो मौका दिनुभयो, अवसर दिनुभयो, सम्पूर्ण फेयर फ्यामिलीलाई धेरै धेरै धन्यवाद। दाजुलाई पनि एकदम, दाजु त्यो तपाईँको शब्द क्या, अनि त्यो जति रहन्छु त्यो फुटबललाई माया गरिरहन्छु भन्ने शब्दले चाहिँ एकदम प्रेरित भएको म है। दाजुलाई धेरै धेरै धन्यवाद होइन। त्यो जर्सी लाएर फुटबल खेल्नु मात्र ठुलो कुरा होइन क्या, त्यो जर्सी र फुटबल बुट कसले ल्याइदिन्छ भन्ने कुरा ठुलो कुरा हो। त्यसको लागि धन्यवाद दाजु है। ल म अब यही हो, म बोल्नुपर्ने कुरा त्यति नै छ है। ल खेल्नुहोस्, यो जिन्दगी फेरि पाउनु हुँदैन, जति मिहिनेत गर्ने चौरीमा गर्ने, बाहिर त छँदैछ अरूहरूलाई है। त्यसको लागि।
पछाडिको पानाहरूको कथाहरू तपाईँहरूलाई सुनाउनु नै भयो र दाइले एउटा लाइफको एकदम इम्पोर्टेन्ट लेसन दिनुभयो। आफूसँग केही छ भने थोरै आर्थिक पैसा कसैले दिनुहुन्छ भने त्यो अनावश्यकमा खर्च गर्नुभन्दा फ्रुटी, प्याड, जुत्ता होइन, स्याउ एप्पलहरू किन्नु एकदम राम्रो सन्देश दिनुभएको छ, त्यो तपाईँहरूले लिनुभयो होला भन्ने म आशा गर्छु। त्यसै गरी कार्यक्रम ढिला नगरी हाम्रो अर्को वक्ता आशिक राईज्यूलाई पनि एक दुई शब्द। हाम्रो आजको हुन त प्रमुख अतिथि उहाँ हो, तर उहाँभन्दा पनि फरक पर्दैन, उहाँले गर्दा धेरै हाम्रो एफएफसीलाई सहयोग पुगेको छ। हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजना उपस्थिति महानुभावहरू। अब यसो त अगाडि आएर बोल्ने त्यति बानी छैन, तर पनि आज मौका पाएको छ एक दुई शब्द मेरो तर्फदेखि सुनिदिनु होला। आज हाम्रो यो हाम्रो फेयर फरवर्ड क्लब एकाडेमी र हामी एएमए स्पोर्ट कलेक्सन हामी कोल्याप्स गरेर आज यो प्रोग्राम हामी सञ्चालन गरिरहेछौँ। यसमा आज हाम्रो आज नयाँ एएमए कलेक्सन स्पोर्ट कलेक्सनको जर्सी आज भर्खरै यो अहिलेको टाइमदेखि नै लन्च हुँदैछ। यसमा यति ठुलो हाम्रो साथी पूर्ण राई र व्यक्त गर्न चाहन्छु। लाई पहिलादेखि नै पर्सनली होइन, पहिलादेखि नै अलिअलि जति सक्छ सपोर्टहरू गर्दै आएको थिएँ। अब आगामी दिनमा एएमए कलेक्सनको नाम थ्रुले चाहिँ जति पनि हुनसक्छ हामीले सपोर्ट गर्ने बाचा गर्दछौँ। अनि आज हामीले धेरै नभए पनि हाम्रो खेलाडी भाइ बहिनीहरूलाई 5जना जस्तो खेलाडी भाइ बहिनीहरूलाई चाहिँ जर्सी वितरण गर्ने हामीले त्यो गरेको छौँ, प्लान गरेको छौँ। यसमै यति भनेर म मेरो आफूलाई यहाँ टुङ्गाउन चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो आशिक सरलाई, एएमए स्पोर्ट्स कलेक्सनको संस्थापक। अनि उहाँले गर्दा तपाईँहरूलाई सुन्दर बनाउने एउटा खुड्किलो हो। तपाईँहरू खेल्नु जाँदा अथवा धेरै कार्यक्रम हुन्छ, एउटा फ्यामिली हो हामी सबैजना। फ्यामिली भएपछि फुटबल ग्राउन्डमा मात्रै हाम्रो समाप्त हुँदैन। तपाईँहरू हाइकिङ जानुहुन्छ, तपाईँहरू फिल्म हेर्नु जानुहुन्छ, तपाईँहरू पिकनिक जानुहुन्छ, त्यो त्यतिखेर जाँदाखेरि तपाईँहरू छिर्के र मिर्के लुगाभन्दा यस्तो एएमए कलेक्सन र फेरि फुटबलको लोगो सबैजनाले एउटै जर्सी लाउँदा धेरै राम्रो पनि देख्छ। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी ढिला नगरी हाम्रो पूर्व एसएफसीको क्याप्टेन दिवस सुनवारज्यूलाई पनि एक दुई शब्द तपाईँको अनुभव सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
नमस्ते, अब अमृत भाइ, जोमन भाइ, एफसी मौका दिनुभएकोमा। अब मैले पनि यो के भन्छ आजको दिनमा बोल्नु पाएँ, तर म यस्तो कहिले पनि गर्दिनँ थिएँ, नयाँ एक्सपिरियन्स भयो। अब हाम्रो यहाँ पूर्ण साथी छ, जोहन साथी छ, अब इन्दु गुरुहरू छ। अब कहिले नबोल्नु भएर धेरै नर्भस भएर रहेछ। अब एज अ क्याप्टेन जस्ट केटाहरूको फ्यामिलीमा ग्रुपहरूमा बोल्दाखेरि कन्फिडेन्स अर्कै हुन्छ। जस्तो अब यतिजनामा चाहिँ देख्दाखेरि चाहिँ मुटु ढुकढुक नै हुने रहेछ, धेरै उ नै हुने रहेछ, गाह्रो हुने रहेछ। अब शब्द केही निस्केन, त्यति मात्रै भन्न चाहन्छु है।
त्यसै गरी हामी माझ समाजसेवी हाम्रो युवाहरूको ढुकढुकी आदरणीय हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्तव्य राख्दै इन्दु गुरुलाई अनुभव र आउने दिनहरूमा के गर्नुपर्छ भन्ने मोटिभेसन दुई चार शब्द दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस क्लबका कार्यक्रम आजको यो एएमए स्पोर्ट्स वेयर कम्पनी र फेयर फुटबल क्लब बिचमा जुन एउटा केही कुराहरूमा सम्झौता हुन गइरहेको छ, त्यस कार्यक्रमका सञ्चालक जोमन भाइ र यहाँ आजको प्रमुख अतिथि अहिलेकै अघि पनि हाम्रो जिमी भाइले पनि भनिसक्नुभयो, अन्तर्राष्ट्रिय नै भनौँ हामी, त्यसमै गर्व गर्छौँ, त्यसमै त्यही नै हो। अन्तर्राष्ट्रिय गइसकेको भएपछि अन्तर्राष्ट्रिय नै मान्नुपर्छ। अन्तर्राष्ट्रिय गायककार हाम्रो धरान सत्रका लिजेन्ड हामीले मान्नुपर्छ भाइहरू। हाम्रो सत्र लगायत धरान र कोशी प्रदेशलाई लगायत नेपाललाई चिनाउने एउटा जुन अहिलेको युवा ढुकढुकी गायककार भाइ र त्यस्तै भर्खरै पाल्नुभएका हाम्रा एक्स डिपिएस मिलन सर अनि जोसन, पूर्व खेलाडी जोसन। अब जोसनले त मलाई लाग्छ अहिले त खेल्दै गरेको हुनुपर्ने हो, उमेर त खास त्यस्तो बितेको जस्तो लाग्दैन, तर अघि नै उसले आफूलाई आफ्नो गल्ती स्वीकारिसकेको छ। र तथापि अझै पनि फुटबल लाइन जोसनको लागि फुटबल लाइन खेल्नु नसके तापनि फुटबलमा अन्य पनि विधाहरू छन्, त्यतातिर पनि हातेमालो गरेर नर्भस नभइकन इमान्दारी साथ लागिराख्यो भने भोलि गएर यी हाम्रै सत्रको भाइ बहिनीहरूलाई अगाडि अब राम्रो सुझाव सल्लाह दिएर होइन, एडमिनिस्ट्रेटिभतिर नै लागेर पनि गर्नु सकिन्छ। हामीमा फुटबल यो रगत नसा नसामा रगतमा कुद्छ। जस्तो हाम्रो के अरे पूर्ण भाइ, गायक पूर्ण भाइ अहिले जो चर्चित छ, मलाई गर्व लाग्छ हाम्रो सत्रको दुईजना अहिले चर्चित कलाकारहरू छन्। अर्को जोन चामलिङलाई त मैले पनि फुटबल सिकाएको हो पिपल स्कुलमा सानोमा हुँदा। हिजो अस्ति भर्खर भलिबलको कार्यक्रममा मैले दिएको छक्क परेँ जोन चामलिङ, मैले त अर्कै इमेजिन। त्यो कारणले उनीहरूलाई म एउटा मेरो नानीहरूको रूपमा हेरिरहेको छु, त्यो हिसाबले भन्छु होइन। अझ हाम्रो युवा खेलाडी छ, अब अर्को क्याप्टेन हाम्रो सत्रको योपालि फाइनल पुऱ्याउला भनेको के भन्नु, सपना अधुरो रह्यो होइन। बेटर लक नेक्स्ट टाइम छँदैछ। त्यो पेनल्टी हानेको त साह्रो राम्रो थियो होइन, ठिक छ केही छैन, त्यत्रो सिकाएको पेनल्टी हान्नु भनेर किप्परलाई सिकाइदियो होइन। र हाम्रो यहाँ विशेष गरेर हाम्रो वार्डभन्दा पनि बाहिरबाट आउनुभएका हाम्रा के अरे भानु माविका वार्ड नम्बर 20बाट पाल्नुभएका हाम्रो अतिथि सर, उहाँ फुटबल भनेपछि जहिले पनि उहाँ र मेरो माथि रङ्गशालामा भेट भइरहेको छ ओम सर। र एन्फाका हाम्रो अर्का उमेश जिमी भाइ, उहाँ मनको धनी हुनुहुन्छ र उहाँ फुटबल भनेपछि उहाँ जहाँ पनि उहाँलाई एउटा सम्मान साथ बोलायो भने उहाँले सक्ने सहयोग गर्नुहुन्छ, आइदिनुहुन्छ, त्यो राम्रो पक्ष लाग्छ मलाई। र अन्य अब मैले यहाँ सबैलाई भन्नुपर्ने एएमएका हाम्रो भाइ अहिले प्रोग्रामका भनेको नि होइन, सबैलाई चाहिँ मेरो तर्फबाट र विशेष गरेर फुटबल प्लेयर तिनीहरू गर्ल्स एन्ड बोइजहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। आज माता तीर्थ औँसी हो होइन, त्यसको उपलक्ष्यमा पनि सबैलाई ह्याप्पी माता तीर्थ औँसी भन्न चाहन्छु। तथापि म एडभाइस दिन चाहिँ तयार छु। मेरो मोटो भनेको त्यही नै हो, फर्स्ट डिसिप्लिन, सेकेन्डमा एजुकेसन हो, then after football है। अघि जोसनले पनि भनिसक्यो, अरू हाम्रो फुटबल हाम्रो वक्ता मिलन चामलिङले पनि भनेर गइसक्यो। मिलनलाई पनि मैले नै क्रिकेट खेल्न सिकाएको हो धेरैलाई, तर यो माने मैले सिकाएको हो भनेर म टप हुनु खोजेको पनि होइन, टप पनि होइन। हामीले त हेर तिमीहरूलाई वे देखाइदिने हो, बाटो देखाइदिने हो, तिमीहरूको गल्ती औँलाइदिने, गल्ती करेक्सन गरिदिने हो, गर्ने नगर्ने तिमीहरू नै हो। तिमीहरू डिसिप्लिनमा बसेर, मैले बारम्बार भनिरहेको छु तिमीहरूलाई, धन दौलत भनेको कसैको भागमा धेरै लेखेको हुन्छ, कसैको थोरै हुन्छ, तिमीहरू चित्त बुझाउनुपर्छ आफू होइन। र खुसी हुनै महान हो जस्तो लाग्छ मलाई। स्वास्थ्यको एउटा राज हो, स्वास्थ्य रहने कुरा। मेरो भनाइ बोर्डमा गएर फुटबलकै बारेमा कथाहरू सुनाइदिन्छु, त्यहाँ चुप्पो लाएर बस्ने कोही छ, कोही हल्ला गर्ने हुन्छ, त्यो कुराहरू डिसिप्लिनभित्र पर्छ। टिचरले माया गर्ने हुन्छ र नपढ्नेलाई हल्ला गर्ने, चकचक गर्ने, बदमास गर्ने, अनावश्यक हल्ला गर्नेहरूलाई माया गर्दैन। मम्मी ड्याडीले पनि तिमीहरूलाई पिट्छ नि त कहिलेकाहीँ होइन, भनेको नमान्दा, नटेर्दा, काम बिगार्दाखेरि त्यस्तै हो। डिसिप्लिन फर्स्ट, डिसिप्लिन बनाऊ, सबैले माया गर्छ। राम्रो बोली व्यवहार, हाम्रो सबै यो छ नि वर्ड बोलीमै हो। गीत किन राम्रो बनिन्छ थाहा छ? शब्दले हो। शब्द राम्रो हुनुपर्छ फर्स्ट जस्तो लाग्छ मलाई चाहिँ। अब हामीलाई धेरै अब ज्ञाता भइसकेको होइन, म मेरो विचारमा चाहिँ लाग्छ शब्द राम्रो हुनुपर्छ, त्यसपछि सङ्गीत, त्यसपछि आवाज, होइन, तिनवटाको मिश्रण भएपछि त्यो गीत त्यत्तिकै हिट भइहाल्छ, सदाबहार हुन्छ, सधैँ झुलिरहेको छ, सबैको मुखमा झुलिन्छ। त्यस्तै डिसिप्लिन, पढाइ, तिमीहरू जति पढ्छौ तिमीहरू त्यति ट्यालेन्ट हुन्छौ, हामीले बोलेको अरूले बोलेको सिक्छौ, त्यति तिमीहरूको ज्ञान फुटबल सेन्स बढेर जान्छ। फुटबल खेल्ने आइडिया फुटबलको मैले तिमीहरूलाई भनिरहेको छु, मेथड हुन्छ होइन, सिद्धान्त हुन्छ। हामीले त त्यो अवसर पाएनौँ, हामी त भुइँ त्यत्तिकै सिनियर दाइहरूसँग खेल्यौँ। तिमीहरू जस्तो भाग्यमानी कोही पनि छैन भन्दैछु मैले होइन। अहिलेको अबको जेनेरेसनहरू यति राम्रो जर्सी लाउनु पाउँछ, तिमीहरू बुट लाउनु पाउँछौ, सिन प्याड लाउनु पाएको छौ, ट्रेनिङमा एकै ठाउँमा बसेर ट्रेनिङ गर्नु पाएको छौ, तिमीहरूलाई सिकाउने गुरुहरू हुनुहुन्छ होइन, उनीहरूले सिकाइदिएको सिकाएको वेहरूलाई तिमीहरूले क्याच गरेर फलो गर्दै जाऊ। फुटबलको मेथड के त मैले भन्ने गरेको छु, टेक्निक, ट्याक्टिक्स, कन्डिसन होइन। अर्को साइकोलोजी के हुन्छ त्यो तिमीहरूलाई पछि आउँछ। अहिलेको तिमीहरूको एज ग्रुपमा भनेको टेक्निक, ट्याक्टिक्स, कन्डिसन हो। कन्डिसन पनि त्यति तिमीहरूलाई लोड पर्दैन, अहिले टेक्निक नै हो तिमीहरूको प्र्याक्टिस। अझै प्र्याक्टिस अब तिमीहरू 16-17 विक्रमले फरवरीदेखि आइरहेछ, उहाँलाई पनि हतार छ। र म त तिमीहरूको नजिक छँदैछु, तिमीहरूलाई फेरि कोक खुवाउने बेला आइसकेको छ समय है। त्यहाँ भेट्दाखेरि खुवाइहाल्छु, तर बोइजहरूलाई चाहिँ होइन है फेरि कि खुवाउनु तिमीहरूलाई। तिमीहरू छिट्टो तिमीहरू स्कुल जानुपर्छ, तिमीहरू आइसकेको हुन्छ, म झर्दाखेरि फर्किँदाखेरि गर्ल्सहरू मात्रै हुन्छ क्या, त्यही भएर तिमीहरू अनलकी हो है। ल त अरू अब म सबैभन्दा मेरो अब हुनु त यसलाई चाहिँ मैले कहिले पनि फुटबल सिकाइनँ, तर यसले नै मलाई धेरै अब एउटा रेस्पेक्टहरू दिइरहेछ। हामी त्यही नै चाहिन्छ, हामी बुढो हुँदै गएपछि सबैले के खोज्दो रहेछ त भन्दाखेरि हामी फुटबलमा हिँडिरहेछौँ नि त, हो रेस्पेक्ट गरिदियोस् होइन, आदर सम्मान गरिदियोस्, त्योभन्दा अरू केही पनि चाहिँदैन। त्यही नै हो जीवनमा कमाएको, त्यही नै हो जस्तो लाग्छ मलाई। अब कमाउनु सकिएन, केही पनि गर्नु सकिएन हो। नेपालमा अहिले पनि फुटबलमा स्टिल अझै पनि केही पनि छैन हो। अघि मिलन आयो होला, 1-2 लाख कमायो होला, त्यो नथिङ हो अहिलेको समयमा होइन। नेपालको फुटबल अहिले बिग्रिरहेको छ। अब खै सुधार्ने पदाधिकारीहरू आफै बाजेको बाजे गर्छन्, कहिलेकाहीँ त फेडअप हुन्छ, हरेस खाएर मनै हरेस खान्छ है। केही पनि लास्टमा बिहान उठ्यो फेरि एउटा नयाँ जोस जागरमा अब आजको दिनदेखि त राम्रो पो सुरुवात होला कि भनेर आशावादी भएर हिँड्यो, फेरि बेलुका हुँदा सुत्ने बेलासम्म फेरि त्यही पुरानो कुरा। तथापि तिमीहरू हरेस नखानु, तिमीहरू खेलिराख्नु, लडिराख्नु। म पनि त्यही थिएँ हेर, मैले जीवनमा एउटा मेरो साथी थियो मभन्दा केही सिनियर, त्यसले अन्डर 16 अन्डर 19 चाइना थाइल्यान्डमा खेलेर आयो। त्यो कति सालको भन्दाखेरि मलाई लाग्छ 40 साल पुगेको कुरो होला है। अनि उसले नेपाल लेखेको ट्र्याक लाएर हिँड्थ्यो धरानमा, ऊ मात्रै थियो। ऊभन्दा अर्को सिनियर थियो राजु शाक्य, राजु काजी शाक्य भन्ने दाइ, झन् धरानकै हो तर उहाँ काठमाडौँ धेरै बस्थ्यो। तर अर्को साथी निर्मल प्रधान भन्ने साथी थियो, उसले नेपालको ट्र्याक लाएर हिँड्थ्यो, यता बजारतिर पनि त्यही लाएर हिँड्थ्यो, मन कटक्क खान्थ्यो। एक दिन अनि मैले चाहिँ इख लिएँ, एक दिन म नेपालको उसको ट्र्याक लगाउँछु, लगाएर त्यसको लागि मैले डिसिप्लिनमा बस्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो पहिल्यैदेखि देखेको थिएँ। र पनि म धरानमै भएको भए, धरानमै बसिराखेको भए, धरानमै खेलिराखेको भए म चान्स पाउँदिनँ थिएन। म लकी भएँ, हामी हेटौँडामा खेल्नु जाँदाखेरि धरानको टिमबाट त्यो जागिर दिएर राख्थ्यो। मलाई त्यहाँ कल गर्यो, जनकपुरको टिम भनेपछि टप त्यतिखेर तराईको ब्राजिल भन्थ्यो त्यो टिमलाई होइन। मलाई कल गर्यो, म गएँ त्यहाँ, गएपछि मेरो दिनको सिर्फ 14 रुपियाँ तलब मेरो। अहिले त तिमीहरूलाई 14 रुपियाँ दियो भने त दिँदा पनि दिँदैन होइन, उल्टै झपारेर भागेर जान्छ। 14 रुपियाँ थियो बुझ्यौ। अनि म त्यहाँ डिसिप्लिनमा बसेँ, तुरुन्तै हामी वीरगन्जमा खेल्नु गएँ। जाँदाखेरि म जनकपुरको टिम अञ्चल टिमबाट गएँ। खेल्नु जाँदाखेरि मलाई राष्ट्रिय टिममा चाहिँ कल गर्यो र धरानको छाप के थियो, किन म पर्दिनँ थिएँ भन्ने मलाई अनुमान के थियो त भन्दाखेरि धरानको त्यतिखेर र अहिले पनि अहिले केही सुधार भएको मलाई महसुस हुन्छ होइन। नभए जहिले पनि धरानको झगडिया हुन्छ, कचडा हुन्छ, डिसिप्लिन हुँदैन, डिसिप्लिन एकदम पोर हुन्छ भन्ने नै सबै काठमाडौँका कोचहरूको चाहिँ त्यो नै थियो उनीहरूको दिमागमा। र उनीहरू डराउँथ्यो धरानकोलाई, जस्तै राम्रो प्लेयर भए पनि पार्दैन थियो। धरानमा काठमाडौँको प्लेयरहरूभन्दा धेरै बेस्ट बेटर बेटर दामी दामी खेलाडीहरू थियो, सिनियर दाइहरू हामीभन्दा धेरै राम्रो प्लेयर। अनि तर म भाग्यवश जनकपुर चुरोट कारखानाको टिममा परेर त्यहाँबाट सिलेक्सन भएर जनकपुरको यो भन्ने भएर चाहिँ मलाई कल गर्यो। ट्रेनिङमा तुरुन्तै म परेँ, पाकिस्तान गएँ होइन। अरू बेला पनि खेल्दै खेल्दै गएँ। र मैले तिमीहरूलाई सधैँ भन्ने पनि गरेको छु, सायद कतिलाई याद होला नहोला, म मेरो अन्तिम म्याच भनेको 2044 साल फागुन 29 गते यो क्विज कन्टेस्टमा पनि आउँछ, स्कुल बोयज गर्ल्सहरूले याद गर्नु, नेपालको खेलकुदको कालो दिन कुन दिनलाई भन्छ भनेर आउँछ। नेपालको खेलकुद जगतको कालो दिन कुन दिनलाई भनेर आउँछ, बुझ्यो? क्विज कन्टेस्टमा। हुन त मलाई थाहा छ फुटबल प्लेयरहरू क्विज कन्टेस्टमा सहभागी नै हुँदैन, पढ्नु भनेपछि काँडा उम्रिन्छ है, यो रियल कुरो हो। त्यो दिन हो 2044 साल फागुन 29 गते शनिबारको दिन। फागुन 2044 साल फागुन 29 गते शनिबारको दिन। प्रतियोगिताको नाम हो त्रिभुवन चाहिने शिल्ड। त्यो दिन आदि बेरी हुन्डरी आएर युट्युबमा पनि भेटिन्छ, सर्च गर्नु डिजास्टर इन नेपाल फुटबल भनेर त्यहाँ भेटिन्छ। मान्छे भागाभाग फाइनलको दिन हो, भागाभाग मेरो मिस्टेकले एक गोल खाइरहेको थियौँ हामीले फाइनलको दिन। भागाभाग हुँदाखेरि चेप्टिएर त्यो रङ्गशाला कोही काठमाडौँ तिमीहरू गएको छ भने हेर्नु, दक्षिण भित्री त्यहाँ मान्छे चेप्टिएर 70 जना मान्छेको ज्यान गएको छ, सयौँजना घाइते भएको छ। त्यो नेपाल त्यो दिनलाई नेपालको खेलकुद जगतको कालो दिन भन्छ, बुझ्यो होइन? र म अब तिमीलाई त सधैँ म भेटि नै राख्छु, तिमीलाई एडभाइस दिइ नै राख्छु होइन। सबैभन्दा अब म के भन्न चाहन्छु, हाम्रो एएमए का हाम्रो प्रोपाइटरका होइन, प्रोपाइटर भाइलाई चाहिँ भन्नु, भाइ पनि धरान निवासी नै होला कि सत्रै निवासी हो। ए ल भाइले जुन एउटा सहयोग अघि तपाईँले नै खोलिसक्नु भएको छ, विगतमा पनि तपाईँहरूले सहयोग गरिराख्नु भएको रहेछ है, धेरै राम्रो कुरो हो। मलाई लाग्छ यो अमृतले यसरी चलाइरहेछ, यो पूर्वाञ्चलमै पहिलो हो यसरी चलाउने। र मैले पनि मेरो तर्फबाट सक्ने सहयोगहरू गरिरहेको छु, गर्ने नै छु। यो सास रहन्जेलसम्म गर्छु नै, मेरो खुट्टा चलुन्जेलसम्म गर्छु, फुटबलमै हिँड्छु म, मेरो अन्तिम सास रहन्जेलसम्म भन्ने त्यही नै हो मेरो इच्छा होइन। यसलाई अझ प्रगति गरेर लानेमा अब हामीले सोचिरहेछौँ, अब सहयोग सुझाव गरेको सुझावहरू दिइरहेछौँ। अब आइडियोलोजी भएको यङ जेनेरेसन सबै छौँ हामी, सत्र निवासी धरानकोहरूले पनि हामीले आफ्नो क्षेत्रबाट हामीले गर्ने सहयोगहरू के कुन ढङ्गबाट हुन्छ होइन, यिनीहरूलाई अझ राम्रो दिनु सक्ने, फेसिलिटी दिनु सक्ने। सबभन्दा त हाम्रो कमजोरी मैले देखिरहेको छु, हाम्रो ग्राउन्डै एकदम विक छ, ग्राउन्डै पोर छ होइन, ढुङ्गै ढुङ्गा गिटी गिटीकोमा छ। यिनीहरूको त्यसमा एक्युरेसी भन्ने कुरोहरू हुँदैन, त्यो हुन्छ। तथापि पनि उनीहरूले कोसिस गर्नु, खेलिराख्नु, मिहिनेत गरिराख्नु। एकखेप मौका त आएको हो त्यो ग्राउन्ड बनाउने, मलाई नै कोअर्डिनेटर राखेर चाहिँ बनाउने भनेको थियो हाम्रो सुभाष राई नगरपालिकाको खेलकुद संयोजक हुँदा। त्यसको मलाई भने पश्चात त्यसको केही महिना पछि नै उहाँको देहान्त भयो, त्यो ब्याड लक भएर होइन। मलाई भनेको थियो 25 लाख छुट्याएको छु बजेट, तेरो कोअर्डिनेटमा तेरो संयोजकत्वमा त्यो ग्राउन्ड लेभल मिलाउने, अलिअलि के कति हुन्छ ठुलो उत्तर दक्षिण गर्ने भन्ने कुरा भइरहेको थियो। तर साह्रो साह्रो बिरामी भयो हाम्रो साथी सुभाष, त्यसको अब 2-4 महिनामा बितिहाल्यो, ब्याड लक भएर है। यो विषयमा चाहिँ भएको हो कुरा। अब खै के गर्नु, मन त छ धन छैन होइन, धन हुनेको मन हुँदैन रहेछ, त्यही त हो, हामी मन छ धन छैन। तथापि तिमीहरूले भविष्यमा भोलि गएर तिमीहरू जुन अहिले बल बोय त्यहाँ भएर जान्छौ नि, अस्ति पूर्णले त्यहाँ गायो होइन, वा सायद कुनै दिन पूर्ण पनि त्यहाँ खेल्यो कि खेलेन होला त्यो ग्राउन्डमा खेल्यो होला होइन। हो, बाल्यकालमा त जो पनि स्कुल लाइफमा 4, 3, 5 सम्म खेल्दा जो पनि फुटबल त खेलेकै हुन्छ क्या, अत्यधिक म्याक्सिममले खेलेकै हुन्छ। अब तिमीहरू अहिले खेल्दैछौ जान्छौ, फुटबल खेलेर मात्रै होइन, हेरेर पनि सिकिन्छ नि त, हेर्नु पनि पऱ्यो नि त होइन। हेर्दाखेरि पर अलग्गै देखिन्छ, त्योबाट चाहिँ त्यो साथीकोमा खुट्टामा बल हुँदा त्यो को त्यहाँ भएको भए हुन्थ्यो भन्ने कुरो तिमीहरूले हेरेर ज्ञान पाउँछौ, फुटबल सेन्स सिकिन्छ, डेभलप गर्नु सक्छौ। अब तिमीहरू आज त्यहाँ बल बोय भइरहेछौ होइन, अझै 2-4 वर्ष हुन्छ, तर एक दिन त्यो ठाउँमा खेल्ने वाह वाह पाउने तिमीहरू नै हो, तिमीहरू नै हो त्यहाँको हिरो। भोलि काठमाडौँको रङ्गशालामा खेल्ने तिमीहरू नै हो। मैले अघि यहाँ छुट्याएँ, म 8 क्लासमा हुँदाखेरि डिपोर्ट स्कुल पढेको म होइन, स्कुलबाट भागेर महेन्द्र गोल्ड कप हेर्नु गएको थियौँ हामी।
विराटनगरमा जनकपुर चुरोट कारखाना र अर्को इन्डियाको एउटा कलकत्ताको टिम खेल्दै थियो। म चाहिँ हाम्रो राजु साक्य दाई छ भनेर उसको गेम हेर्नु गएको। धरानकै टिमहरू खेलाडीहरू 4-5 जना थियो, हामी सानै थियौँ। पछि म त्यही राजु साक्य दाईसँगै खेल्नु पाएँ होइन, मेहनत गरेँ, डिसिप्लिनमा बसेँ। अगाडिको उठ्यो, हामीले देखिनौँ, हामी पनि उठेँ, म पनि उठेँ। पछाडिबाट मलाई मान्छेले च्याप्प समातेर थुचुक्क बसाइदियो। हामी सानसानै थियौँ, 16 वर्षको थिएँ होला म, 15-16 वर्षको थिएँ होला। राखिदियो। मलाई त के, म त धराने पो त हो, रिस उठ्यो भने यस्तो हेरेको त त्यो मान्छेको त अनुहार त के छाती मात्रै पो यहाँ देखेँ, अनुहार त माथि नै ल त्यत्रो रहेछ होइन। धराने फुर्किनु हुँदैन, चुप लाएर बस भनेर टुरुक्क परेर बसेँ। तर त्यो गेम हेर्दैछु, मन मनमा सोच्दैछु है, म फुटबल प्लेयर हो तर कसले चिन्छ त मलाई होइन। तर मैले इख लिएँ, मैले इख बिनाको मान्छे र नि विष बिनाको सर्पलाई कसैले टेर्दैन। जीवनमा इख राख्नु, ईर्ष्या गर्नु, जेलस गर्नु, तर पोजिटिभ, नेगेटिभ होइन। त्यो राम्रो खेल्छ, त्यसको म ट्रेनिङमा खुट्टा भाँचेर म चाहिँ त्यसको ठाउँ ओगट्छु, सेलेक्सनमा पर्छु भन्ने त्यो चाहिँ नेगेटिभ हो। पोजिटिभ ईर्ष्या राख्नुपर्छ। मैले एक दिन यो विराटनगरको रङ्गशालामा म खेलिकन छाड्छु। त्यो धरानमा त रङ्गशालै थिएन। अहिले जुन त्यो भोटेपुलमा सभागृह बनाएको छ त्यहाँ हो खेल मैदान। धरान जति ठुलो गेम हुन्थ्यो त्यहीँ नै हुन्थ्यो। विराटनगरको रङ्गशालामा एक दिन म खेलिकन देखाउँछु भन्ने पहिलो मेरो स्टेप त्यहाँ। नभन्दै त्यो 40 साल, 39 साल थियो, 39 सालमा त्यहाँ खेलेको। त्यसपछि 42 सालमा जनकपुर गएँ, काठमाडौँको रङ्गशालामा खेल्छु भन्ने भयो होइन। त्यसरी अपग्रेड गर्दै गएँ। के जाने भयो? अनि त्यस कारणले त्यो खालको तिमीहरूले योजना प्लानिङ बनाउनुपर्छ, टार्गेट राख्नुपर्छ। One day I will become national player. अघि जोसनले भने पृथ्वी राई यत्रै त छ मान्छे होइन, नेपालको अहिले मेसी नै छ, स्टाइल पनि खेल्ने त्यही छ। अहिले कुरा गर्दा पनि मेरो यहाँ टाढा उम्रिँदैछ पृथ्वी राई, साम्बा होइन। अहिलेको जुन टिम छ नि गर्ल्स टिमहरू धेरै राम्रो गरेको छ। मैले गर्ल्स टिमलाई पनि धरानमा भगवती थापाहरूलाई मैले 55 सालमै ट्रेनिङ गरेर काठमाडौँ गीता राणाले उयो गर्दाखेरि गीता राणा थियो त्यति बेला होइन, मैले त्यतिखेर टिमहरू काठमाडौँ पोखरा लगेको, तर त्यतिखेरको खेलाडीहरू थिएन। अहिले आएर तिमीहरू धेरै यसरी यो उमेरदेखि नै तिमीहरू खेल्दैछौ, तिमीहरू राम्रो हुँदै जान्छौ। तिमीहरू जति प्र्याक्टिस गर्यौ तिमीहरू त्यति नै राम्रो हुँदैछ। मैले बारम्बार भन्ने गरेको छु गर्ल्सहरूको मैले त्यो 55 सालदेखि मैले ट्रेनिङ गराउँदा देखेको के त भन्दा प्रब्लम एकदम साई फिल, हेजिटेट फिल भएर तिमीहरू खेल्छौ। ओपन भएर खेल। त्यो केटाभन्दा हामी के कम, हामी खेल्नु सक्छौँ यस्तै। अनि तिमीहरूले हिम्मत लिनुपर्छ। यहाँ लागेको आइ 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 भन्ने होइन, यस्तो के पनि हुँदैन भन्ने केटा जस्तै बनेर खेल्छ। केटाहरूसँग तिमीहरू खेलिरहेको छौ अचेल होइन। त्यो मैले नै एडभाइस दिएको त्यसलाई, त्यो फुच्चेहरूसँग मिक्सअप गरेर खेला अनि बिराई साम्बा जस्तो बनिन्छ। तिमीहरूको मैले मेन प्रब्लम त्यतिखेरदेखि देखेको एकदम लजाउने अनि सङ्कुचित हुने होइन। फुटबलमा हिँड्यो भने तिमीहरू बोल्ने तरिका आउँछ, स्मार्ट बनिन्छ, माइन्ड फ्रेस हुन्छ, सबै कुरो राम्रो हुन्छ। अघि जसले भने बोल्नु जान्दछ, ए उसले कसले पो भन्दै थियो, बोल्नु सक्छ, कन्फिडेन्स आउँछ होइन, सबै कुरो मान्छे चिनिन्छ, साथीभाइ बनाइन्छ। साथीभाइ बनाउने क्रममा गलत साथी छ है यो भनेपछि त्यसको बिस्तारै त्यसको सङ्गत छाड्दै जानुपर्छ र मतलब बाटोमा भेट्दा हलो हाई भन्ने आफू साइड लागिहाल्नुपर्छ, राम्रो राम्रो साथी बनाउने, बुझ्यो नि होइन। के अरे गर्ल्सहरू पहिला पहिला खेल्दा धुला ए हाफ प्यान्ट लगायो कट्टु लगायो भनेर जिस्काउँथ्यो, त्यही भएर अप्ठ्यारो मान्थ्यो। अब त्यो सबै तोडिँदै गइसक्यो क्या, त्यो ब्रेक हुँदै गइसक्यो, बुझेन? अहिले त्यो छैन। तिमीहरूको लागि तिमीहरूको अझ युनिफर्म पहिलाको थिएन नि त, युनिफर्म त्यस्तो पाउँदैन थियो, गर्ल्सहरूले लगाउने त्यस्तो खालको पाउँदैन थियो। अहिले हरेक कुरा पाउँछ, तिमीहरूलाई कम्फर्टेबल हुने होइन, इनरहरू पाउँछ, त्यो लगाएर गर्नु। सिर्फ तिमीहरू नलजाउनु, हेजिटेट फिल नदिनु, भिडेर खेल्ने केटाहरूसँग भिडेर खेल्ने, त्यसै बिस्तारै बिस्तारै तिमीहरूलाई अनुभव हुँदै जान्छ। अब तिमीहरूलाई एक दिन हाम्रो अब कोषाध्यक्ष गुरुले पनि ताइक्वान्डो साइक्वान्डो हप्तामा एक खेप तिनीहरूलाई, प्रीतिलाई सुरुमा ताइक्वान्डो खेल्नु जान्थ्यो ऊ, तर पछि ऊ लुकी लुकी फुटबलतिर आकर्षित हुँदै गयो क्या। त्यो ताइक्वान्डोले पनि मलाई लाग्छ ताइक्वान्डोले पनि उसलाई फुटबलमा धेरै के गर्यो त त्यो मोटिभेट गर्यो, उसलाई कन्फिडेन्स बोइज जस्तो नडराउने खालके होइन, भिडेर खेल्ने खालके बनाइदियो क्या, बुझ्यो होइन? र अब गर्ल्सलाई मात्रै भन्नुभयो गुरुले, भाइलाई त भन्नु भएन भनेर तिमीहरू चित्त दुखाउँछ होला है, किन तिमीहरू त बयस त छँदैछ नि त होइन। ल अब धेरै लामो पनि भने मैले, म बुढो भएकोले अलिक सायद मेरो यति त पाउँदो नै होला होइन, भन्नुपर्ने। तिमीहरूलाई भेटिहाल्छु। ल अमृत, ल आइज। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु र विशेष गरेर एएमए भाइलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय गुरु। तपाईँहरूलाई पनि अलिकति अल्छी महसुस भएको जस्तो मैले महसुस गरेँ होइन। तपाईँहरूको अनुहार हेर्दाखेरि खासै जागरिलो जस्तो देखिनँ। तपाईँहरूलाई एउटा मनोरञ्जन कार्यक्रम पनि राखेको छौँ हामीले। अब त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू सबैजनाको कला फुटबलमा मात्रै देखिरहेको छौँ, अनि अर्को भनेको डिसिप्लिनमा त सबैको थाहै छ होइन, अपडेट हुन्छ। र हाम्रो मनोरञ्जन कार्यक्रम चाहिँ के हो भन्दाखेरि सबैजना खेलाडीहरूले पूर्ण दाईको एउटा गीत गाउनु पऱ्यो। ल एउटा छान्नु, ल डिस्कस गर्नु पऱ्यो है। ल ल कुन गीत गाउने है? ल सबैजना रेडी हो? खै त खेलाडीहरू भएपछि त एक्टिभ हुनु पऱ्यो नि त। रेडी हो? खाना दिएन के हो? खाना खै त रेडी हो? रेडी हो? रेडी हो? ल म काउन्टडाउन गर्छु अनि गाउने है। स्पोर्ट्स सङ्गीत फिक्स हो? खै त स्पोर्ट्स सङ्गीत फिक्स हो? ल 3 2 1 गो। अघि भर्खरै गुरुले ल फेरि काउन्टडाउन। ल ल नलजाइकन गाउनु पऱ्यो है। ल 3 2 1 गो। ए खै त नि।
कहाँदेखि गाउने? ल म गाइदिन्छु ल, अनि सबैजनाले गाउने ल। कहाँ स्टार्टदेखि गाउने? ल। गाजलु तिम्रा आँखा लजालु, आँखा तिम्रा फड्कल्दै गर्न गाह्रो माया नै गरौँ कहाँबाट केशको लगाउ समाउकी ओठमा लाली सजाउँदी उज्यालो मुस्कान बताउँती मनै शुद्ध झल्काउँछिन्।
नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहर जे काटोला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दौडी आउनु अँगालो एक फेर, दुई कदम तिमी सानो अनि दुई कदम मै सानो।
Thank you, thank you, thank you.
धेरै धेरै धन्यवाद हाम्रो भाइ बहिनीहरूलाई। अब कार्यक्रम सुरु भएदेखि एकचोटि मैले खुसी देखेँ तपाईँहरूको मुहारमा। अब तपाईँहरू अर्को खुसी खाजा खाँदा होला होइन। ल त्यसै गरी ढिला नगरिकन हाम्रो अब सकिनै लागेको छ है। अब अल्छी नगरिकन सुनिदिनु होला कि यो तपाईँहरूलाई किन हामीले भनिरहेको छौँ भन्दाखेरि तपाईँहरूभन्दा धेरै अनुभवी मान्छेहरू हुनुहुन्छ। अब तपाईँहरू जन्मेको सालभन्दा धेरै फुटबलमा योगदान गर्नुभएको छ। भोलिको दिनमा तपाईँहरू सुपरस्टार होस् होइन, एफएफसीको नाम राखोस्, देशको गहना बनोस्। जस्तै अब तपाईँहरूले दाइलाई देख्दाखेरि कस्तो हुन्छ भन्नु त, वा हुन्छ कि हुँदैन? भोलिको दिनमा तपाईँहरू हुने कि नहुने हो? त्यही हुनुको लागि उहाँहरूले तपाईँहरूलाई कसरी के भन्ने मोटिभेट गर्नुभएको है। त्यसै गरी ढिला नगरिकन हाम्रो समाजसेवी युवाहरूको ढुकढुकी आदरणीय मिलन दाईलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
सबैलाई नमस्कार भन्न चाहन्छु। म चाहिँ किन फुटबलको बारेमा थोरै मलाई पनि अलिकति अनुभव छ। केही समय मैले पनि फुटबलमा लगाए जस्तो लाग्छ, किनभने अमृतको कोच भएको थिएँ क्या एकपल्ट। अब तपाईँहरूको कोचको म कोच भएको थिएँ क्या। अनि मलाई पनि फुटबल चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ, किनभने अनुशासन हुन्छ फुटबलमा। मेन कुरो अनुशासन चाहिँ राम्रो हो। खेल पनि त्यही तरिकाले चाहिन्छ, पढाइ पनि त्यही तरिकाले चाहिन्छ। तपाईँहरू खेल्नुहोस् होइन, मन खोलेर खेल्नुहोस् होइन, झगडा गरेर होइन, मन खोलेर खेल्नुहोस्। साँच्ची नै म पनि प्रीति राई बन्छु भनेर बहिनीहरूले एउटा एम बनाउनुहोस्। भाइहरूले चाहिँ हाम्रो के अरे विमल घरती मगर लगायतका राष्ट्रिय गहना बन्छु भन्ने एउटा मेसी बन्छु भन्ने एउटा चाहिँ उदाहरण लिएर चाहिँ अगाडि बढ्नुहोस्, किनभने तपाईँहरूले त यस्तो अपर्च्युनिटी पाउनुभयो।
मेसी मेसी
हामीले कोच गर्दाखेरि जुत्ता गाह्रो थियो पाउनको लागि, जुत्ता कहाँ कहाँबाट त्यो सिलाएर कहाँ कहाँ खोजेर भेटेर होइन लिएर आउनु पर्थ्यो, जाडोको समयमा त्यस्तो गर्नु पर्थ्यो होइन। तर म चाहिँ खेल्दिनँ, पहिला म खेल्नु चाहिँ खेल्थेँ, केही समय स्कुल लाइफमा खेलेँ, त्यहाँदेखि मैले छोडेँ। र पोजिटिभ भाइब बोकेर फुटबल खेल्नु होला होइन, अगाडि बढ्नु होला। म चाहिँ त्यही शुभकामना दिन्छु। धेरै बोल्न चाहदिनँ, किनभने मसँग त्यो बोलेर भन्दा पनि कामले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अनि म धन्यवाद के गर्नु चाहन्छु भने यो अमृत भाइ यस्तो पोजिटिभ मान्छे छ, यो पत्रकारहरूसँग बोल्न पनि मान्दैन, सक्दैन पनि, त्यति जान्दैन पनि, र पनि जति गरेको छ होइन, मनले गरेको छ, तपाईँहरूको लागि एकदम डटेर लागेको छ। यसलाई मेरो सपोर्ट छ, मेरो भाइ हो यस भने तपाईँहरूको त गुरु हो, तर मैले मेरो भाइ हो, त्यही भएर यसलाई भने यो भाइ एकदम पोजिटिभ भाइ हो, समाजमा एउटा उदाहरणै हो। म चाहिँ त्यो तरिकाले लिन्छु, किनभने एकदम सानोदेखि नै फुटबल भन्ने बित्तिकै त्यो चौरी त उसले छोडेको छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। एक नम्बर चौरी त्यहाँदेखि त्यहाँ जहाँ चौरी भेट्यो त्यहाँ उसको दिमागमा फुटबल आइहाल्यो। त्यही भएर पनि तपाईँहरूको लागि यो उमेरदेखि नै गरिरहेको छ। तपाईँहरूले पोजिटिभ तरिकाले सोच्नु, भोलि जवाबदायी त उहाँ हुनुपर्छ होइन। त्यही भएर तपाईँहरूले पोजिटिभ तरिकाले फुटबलमा आउँदाखेरि फुटबलकै कुरा गर्ने, पढ्ने बेलामा पढ्नेकै कुरा गर्ने होइन, गाउने बेलामा गाउनेकै कुरा गर्ने, खाने बेलामा खानेकै कुरा गर्ने, बाज्ने होइन होइन, हातेमालो गरेर कामले जे गर्नु आएको त्यो गर्ने, बुझ्नुभयो? म चाहिँ त्यो भन्न चाहन्छु, किनभने स्ट्रगल धेरै गर्नुपर्छ। अब हाम्रो पूर्ण कान्छाको स्ट्रगल धेरै छ होइन, म्युजिक फिल्डमा हेर्दा पो अहिले अब स्टार भयो भनिन्छ हामी होइन, बिहाइन्ड the scene त धेरै छ नि त। त्यही भएर त्यो स्ट्रगल चाहिँ तपाईँहरूले पनि डटेर होइन, एकदम हटेर होइन, डटेर लाग्नु, राम्ररी खेल्नु, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो दाई। अब मेरो लागि सिङ्गर चाहिँ हुन त अब दाई नै हो, तर पनि मलाई मिलन दाई लाग्छ। मिलन दाईको स्टेज पर्फर्मेन्सहरूदेखि लिएर होइन, त्यो एउटा खासमा बन्नुपर्ने दाई हो, तर पनि केही छैन, दाईको सपना भाइले साकार गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दाईहरूलाई। र अब भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूको परिवारले छ थोरै एक्सपिरियन्स सेयर गर्नको लागि हाम्रो सम्राटको प्यारेन्ट सारा म्यामलाई यस स्टेज अगाडि आएर आफू एउटा प्यारेन्ट्स भएर नानीलाई यसरी होस्टेलमा राख्दाखेरि कस्तो फिल हुन्छ, आफ्नो नानी साथमा नआउँदाखेरि के खायो खाएन, सन्चो बिसन्चो छ छैन भन्ने भन्नको लागि आएर सेयर गरिदिनु होला। यो कुरा हाम्रो भाइ बहिनीहरूले नि बुझ्नुपर्छ, किनभने प्यारेन्ट्सहरूले, तपाईँहरूको अभिभावकहरूले कति तपाईँहरूको लागि मेहनत गर्नुभएको छ भनेर। सारा नानालाई प्लिज नाना यहीँ आएर सेयर गर्नु, आउनु न।
नमस्ते, मेरो छोराछोरी हो होइन, मेरो छोरा सम्राट हुनुहुन्छ, म उहाँको प्यारेन्ट्स हो। अब प्यारेन्ट्सको त धेरै नै महत्त्वपूर्ण हुन्छ होइन, एउटा जिम्मेवारी हुनुपर्छ। अनि उनीहरूको सपनाले मात्र यो हुँदैन, साथ सपोर्ट गर्नुपर्छ प्यारेन्ट्सले। मेरो कथा नै भन्छु होइन, सम्राट छोरा हो, उसको सानैदेखिको फुटबल चाहिँ एकदम, अनि म चाहिँ त्यो हातखुट्टा भाँचिन्छ भनेर दिन्न थिएँ, उसको चाहिँ एकदम फुटबल खेल्ने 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 भन्थ्यो। अनि ठ्याक्क मैले अब स्कुलमा राम्रो खेल्थ्यो, अनि मैले एकाडेमी खोज्दा खोज्दै मैले हाम्रो अमृत सरसँग भेटघाट भयो।
हुँदाखेरि मैले उसलाई यहाँ जोडाएँ। जोडाउँदाखेरि ठ्याक्क जोडाएको एक वर्षपछि उसले हात भाँच्यो। हेर्नुहोस् है, मैले जे कुरा डराएको थिएँ उसले हात भाँच्यो। अब म त हुन्छ नि जिउँदै मरे जस्तै भयो होइन, आयो जिन्दगीको साह्रो एउटा। र म सिङ्गल मदर्स पनि हो है, अनि उसकै लागि गरिरहेको छु एउटा जिम्मेवारी आमा भएर। अनि अर्को कुरा के हुन्छ भने अब उसले हात भाँच्यो, अब त मेरो झन् सपना के भयो त होइन, मैले जे कुराले डराएको थिएँ अब त्यही कुरा भइदियो भनेर अब आइपऱ्यो। तर म पछाडि हट्दिनँ, किनभने मान्छेलाई जे आइलाग्छ त्यो कुरा सामना गरेर अगाडि बढ्नै पर्छ। अनि त्यसपछि मैले नानीलाई 3-4 महिना रेस्ट गराएँ। पछि अब यताउता गर्दा राम्रै भयो उसको होइन, अब थेरापीहरू गराएँ, अब अपरेसन भयो उसको। त्यसपछि मैले आमासँग काठमाडौँ पठाएँ, उसले फुटबल चाहिँ माया मारोस् भनेर काठमाडौँ पठाएँ। अनि काठमाडौँ पठाएपछि एक महिनापछि आयो, अब घुमेर मेरो दाइ भाउजू काठमाडौँ बस्नुहुन्छ, घुमेर ओरेर आयो। आएपछि फेरि त्यही, आमा प्लिज मलाई फेरि जोइन गराइदिनुहोस्, अब म जोगिएर खेल्छु होइन, जोगिएर खेल्छु भन्यो। अनि फेरि मैले नाइ हुँदैन, अब तिमीले एकचोटि हात भाँचिसक्यौ। र उसको सानोदेखि के थियो भने लाउरे आर्मी पुलिस बन्छु भन्ने थियो, त्यो गुमाइसक्यो भन्नुभयो मलाई। तर त्यो मात्रै छैन होइन, हरेक बाटोहरू छ सपना पुरा गर्ने। त्यो एउटा चाहिँ सपना गुमायो भने मलाई एक यो पनि भयो, तर केही मलाई फिकर छैन। पछि आएर फेरि फकायो, आमा मलाई फेरि जोइन गरिदिनुहोस्, म अब जोगिएर खेल्छु, त्यस्तो हुँदैन। उसले मलाई 3-4 दिनसम्म रिक्वेस्ट गरेपछि मलाई के लाग्यो भने भोलि गएर छोराले बा गुनासो गर्ने हो, एउटा सपना थियो मेरो आमाले पुरा गरिदिनु सक्नु भएन भन्ने हुन्छ कि भनेर मैले मेरो आमाहरूलाई कसैलाई नसोधिकन फेरि कन्टिन्यू उसलाई गराएँ। अहिले यहीँ छ होइन। अब प्यारेन्ट्सहरूको धेरै लगानी हुनुपर्छ होइन, आफ्नो छोराछोरीको लागि हुन्छ नि, साथ सपोर्ट हौसला, जिम्मेवारीदेखि चाहिँ कहिले पनि पछाडि हट्नु हुँदैन। भोलि ऊ एउटा राम्रो मान्छे बन्न सक्छ सक्दैन त्यो त थाहा छैन, तर बन्न सकोस् भन्ने चाहना प्यारेन्ट्सको हुन्छ होइन, र हुनु पनि पर्छ। त्यही भन्न चाहन्छु। र जति पनि यहाँनिर भाइ बहिनीहरू हुनुहुन्छ, मेरो छोराको साथीहरू भनौँ न, उज्जवल भविष्यको शुभकामना होइन। ज्ञानी हुनुपर्छ, अनि अनुशासन त एकदम हुनुपर्छ होइन, अनि पढाइ पनि हुनुपर्छ साथसाथै, गेमले मात्र हुँदैन, सबै कुराको इम्पोर्टेन्ट हुन्छ लाइफमा। त्यही भएर सधैँभरि अगाडि बढ्नु होला, उज्जवल भविष्यको शुभकामना भन्न चाहन्छु। हस्त नमस्ते।
धेरै धेरै धन्यवाद सारा नानालाई। हाम्रो भाइ बहिनीहरूले पनि सुन्नुभयो होला कति सेक्रिफाइस छ भनेर, घरमा ढाँटेर हुन्छ कि होइन, अब आफ्नो छोरालाई इन्जिनियर डक्टर बनाउँछु भन्दा भन्दै पनि आफ्नो तपाईँहरूको सपना साकार गर्नुको लागि, पुरा गर्नुको लागि आफ्नो परिवारले कति धेरै सेक्रिफाइस गरेको छ, घरमा ढाँट्नु भएको छ होइन। त्यो तपाईँहरूले बुझ्नुहुन्छ होला। तपाईँहरूले झन् धेरै मेहनत गर्नुहोस्। आउने दिनहरूमा तपाईँहरूलाई यो पछाडिको एफएफसी लेखेको ब्यानर हटाएर त्यहाँ हेर्नु पाऊँ त्यो टिभीमा है, त्यो शुभकामना गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम वितरण छ हाम्रो अतिथिहरूलाई। यो वितरण गरिदिनु हुन हाम्रो आजको यस प्रमुख अतिथि आदरणीय दाई पूर्ण दाईलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अन्तिममा अन्तिम मान्छ क्या दाइको अनि सकिएपछि दाइ अन्तिममा प्रमुख अतिथि।
त्यसै गरी एएमएका प्रोफाइलर आशिक दाईलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हाम्रो
म गरिदिन्छु फोटो यहीँदेखि।
एएमए स्पोर्ट्स कलेक्सन र एफएफसीको कोलाबोरेसनको हाम्रो अतिथि हुनुहुन्छ हाम्रो आदरणीय सर ओम कुमार सर।
यहाँ बस्नु।
अतिथि यो मायाको चिन्ह दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म
र हाम्रो अर्को अतिथि हुनुहुन्छ हाम्रो रूपेश लिबाङ दाई, दाईलाई पनि मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो गुरु इन्द्र गुरुलाई पनि मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो चाहिँ मेन चाहिँ यो चाहिँ देख्नु पऱ्यो क्या स्पोन्सर होइन।
त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ हाम्रो उमेश जिमी गुरु, उहाँलाई पनि टोकन अफ लभ दिनु।
यहाँ एकैछिन यहाँ हेरिदिनुहोस् न।
धेरै धेरै धन्यवाद। र हाम्रो अर्को अतिथि हाम्रो जोसन चामलिङ राईज्यूलाई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले हाम्रो खेलाडी भाइ बहिनीहरूलाई हेरिरहेको छु, बेस्ट क्ल्यापको एक्स्ट्रा खाजा छ अरे। अब कसले कतिको बजाउनुहुन्छ है, म हेर्दैछु।
बेस्ट प्लेयर।
त्यसै गरी हाम्रो अर्को अतिथि हाम्रो मिलन दाईलाई पनि यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस क्लबका क्याप्टेन हाम्रो दिवस सुनुवारज्यूलाई पनि टोकन अफ लभ। धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो अपकमिङ राइजिङ स्टार भाइ उत्सव भाइलाई पनि टोकन अफ लभ दिइदिनु। धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू र प्रोभाइडरज्यूलाई। अब तपाईँहरूले पनि पाउनुहुनेछ यो, तर सुरुमा त भन्दा बेस्ट क्ल्याप मैले हेरिरहेको छु, तपाईँहरूले पाउनुहुन्छ है एक्स्ट्रा एउटा खाजा। त्यसै गरी हाम्रो टोकन अफ लभ दिइदिनु हुनको लागि हाम्रो अपकमिङ राइजिङ स्टार प्लेयर बहिनी विजेता बहिनीलाई पनि टोकन अफ लभ दिइदिनु हार्दिक अनुरोध गर्दछु। अब यो चाहिँ अब तपाईँहरूको पाला आएको छ है पाउने। 5वटा छ हाम्रो टी सर्ट हाम्रो एएमएबाट तपाईँहरूलाई गिफ्ट, हाम्रो पूर्ण दाई, हाम्रो प्रमुख अतिथि र हाम्रो एएमएको प्रोभाइडरबाट। यो चाहिँ तपाईँहरूको मेहनत हेरेर, तपाईँहरूको लगनशीलता, भोलिको दिनको उज्जवल भविष्य होस् भनेर तपाईँहरूलाई मोटिभेट गर्नुको लागि तपाईँहरूलाई गिफ्ट गर्नु आँट्नु भएको छ। 5वटा नाम छ, तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ नाम। एनी गेसेस हाम्रो भाइ बहिनीहरूले?
यहीँबाट गरेको नि।
खै त नाममा आएको? खै त छैन कोही पनि? को? को? ल ल, फेरि पनि मैले तपाईँहरूलाई भने ल, सुरुमा यस्तो भन्दाखेरि आफ्नो नाम लिने है, म हो, बेस्ट अफ the best भनेर है। ल को पाँचजनामा बेस्ट अफ the best? हाम्रो सुरुमा लेडिजको नाम छ है, लेडिजको। ल अब लेडिजबाट गेस गर्नुहोस् को होला। अब अर्को गेस एकजना मात्रै हुन्छ यहाँ लेडिज। ल मैले अब नाम भने ल, अन्त भनेपछि तपाईँहरू सबैजना ट्रेनिङ ठोक्नु हुँदो रहेछ है, कसले आफ्नो नाम भन्नु भएन। र हाम्रो तपाईँहरू सबैजना बेस्ट हुनुहुन्छ, तर हाम्रो दाईहरूको नजरमा बेस्ट अफ the best हाम्रो देख्नुहुने बहिनीको नाम छ नम्रता राई। यस स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस बेस्ट अफ the बेस्टको टी-सर्ट वितरण गर्नका लागि हाम्रो आजको प्रमुख अतिथि पूर्ण दाई, त्यसै गरी एएमईको प्रोप्राइटर।
बेस्ट अफ लक, राम्रो खेल्नु अझै।
र अब केटाको पालो आएको छ, को होला त? मिल्दैछ मिल्दैछ, नाम मिल्दैछ है। जसले ठुलो कराउँछ कि त्यसको नाम म ल यहाँ बोलाइदिन्छु। कसको नाम हो? ल खै मैले देखेकै छुइनँ, कहाँ गयो? ओ नाइस गेस, रिदम पाण्डे।
मैले पनि हेरेको छैन, राम्रो खेल्नुपर्छ ल।
अब फेरि लेडिजको पालो आएको छ है। ल को होला? एनी गेसेस? मिला मिला जस्तो छ, अलिक सुनिन। हजुर होइन, नाम भनिरहनु भएको छ, फेरि भन्नु त अलिक खिचोले। ल तपाईँहरूको खाजा पनि खानु भएको छैन, भोक लागिसक्यो होला। हाम्रो बहिनी प्रज्ञा राई बहिनीलाई
ल बेस्ट अफ लक बहिनी।
अब फेरि भाइहरूको पालो आएको छ है।
प्लिज।
खै लेडिजले त सपोर्टै गर्नु भएको छैन त हौ, को होला? को भुवन? को भुवन खै? ए लुकेकोहरू पाउँदैन भित्रभित्रै। ल हाम्रो अर्को best of the best player हुनुहुन्छ युकेश गोरो।
यत्तिको सपोर्ट चाहिँ हुनु।
एकदम मिहिनेत गरेर त्यहाँ पछि टिभीमा हेर्नु पाएको छैन गेम बुझे। ल राम्रो खेल है ल। गुड।
अब लेडिजको पालो आएको छ, तपाईँहरूलाई होप छैन म हो भनेर? राई हो राई। ल मैले पछाडि पनि भन्दै को होला त? को राई? प्रशंसा। एकछिनै हेर्छु है, अनि नाम त मिलेन त, अब अर्को भन्नु, फेरि हेर्छु ल। तपाईँहरू गेस त एकदम रङ रहेछ, फेरि मिलेन, अब अर्को राई भन्नु। ल मैले भने ल, को राई अरे? पारुहाङ।
बहिनी हो हाम्रो बहिनी ऊ त्यहाँ हुनुहुँदो रहेछ, जेनिसा बहिनी। जेनिसा। हामीसँग लास्ट एउटा बाँकी छ होइन। अनि मैले तपाईँहरूको बेस्ट क्ल्याप पनि हेरिरहेको छु है। अहिलेले बजाएकोले अलिक कम हुँदैछ, खाजा कट हुँदैछ है। यो चाहिँ अब तपाईँहरूको चौरीमा मात्र नभएर डिसिप्लिनदेखि लिएर होस्टेलको, घरको, स्कुलको इच एन्ड एभ्री एक्टिभिटिज तपाईँहरूको क्यालकुलेसन भएको छ होइन। अब तपाईँहरूलाई को चाहिँ सबभन्दा हार्डवर्किङ पर्सन, डिसिप्लिन, आफ्नो साथीभाइलाई रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने को होला हो? ल सुरुमा बोइज र गर्ल्समा को होला? बोइज र गर्ल्समा को हो? बोइ अनि के गर्ल्स त गुरुले को खुवाउँछु भन्नेमा त है खै त ए। ल हाम्रो गर्ल्स हुनुहुन्छ होला, को होला? राई चाहिँ राई हो, को होला? ल ल ल ल तपाईँहरूले गेस गर्नुभयो। ल खै बिन्सा बहिनी, खै को बिन्सा बहिनी तपाईँ हो? ए ल ल। त्यसै गरी हाम्रो मायाको चिनो लिइदिनु हुन हाम्रो यस क्लबको कोषाध्यक्ष आदरणीय दिदी शुभेच्छा दिदीलाई पनि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो दाइले आफ्नो फिल्डमा मेहनत गर्नुभयो दिनरात नभनिकन, त्यही भएर आज दाइ जहाँ नेपाली छ देशको जुनसुकै कुनामा दाइको स्वर त्यहाँ गुन्जिरहेको नै हुन्छ भोलिको दिनमा। किनभने हाम्रो म्युजिक फिल्डमा कतिजना धेरै म्युजिसियन हुन्छ, कतिजना धेरैले गिटार बजाएको हुन्छ, ड्रम बजाएको हुन्छ, बेस बजाएको हुन्छ, गीत गाएको हुन्छ, बाँसुरी बजाउँछ, तर किन यति धेरैमा पूर्ण राई एन्ड दाजुभाइहरू आज नेपालको one of the top band छन् भन्दाखेरि दाइले दिनरात नभनिकन आफ्नो काममा डेडिकेसन गर्नुभयो, आफ्नो खुसीहरू, आफ्नो रमाइलोपनहरूलाई सबैलाई कट अफ गर्दै आफ्नो काममा मेहनत गर्नुभयो। त्यही भएर आज दाइ यो ठाउँमा हुनुहुन्छ। भोलिको दिनमा तपाईँहरूले पनि मेहनत गर्नुपर्ने हुन्छ। रमाइलो कुरा ठाउँमा छ, तर मेहनत गर्नुभयो भने तपाईँहरू पनि भोलिको दिनमा यसरी नै तपाईँहरूलाई सम्मान गर्दै गर्नु पाउँदा, तपाईँहरूसँग एउटा फोटो खिच्छु भन्नु पाउँदा हामीलाई पनि गर्व महसुस हुन्छ। त्यसै गरी म धेरै नबोलिकन हाम्रो आजको प्रमुख अतिथि आदरणीय पूर्ण दाईलाई आफ्नो केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ पूर्ण राई। अनि म चाहिँ यसो गीत गाउँछु, लेख्छु, बनाउँछु। अनि म चाहिँ पहिला चाहिँ एकदम फुटबल खेल्ने बच्चैदेखि। अनि मेरो फर्स्ट उयो नै म टिचरहरूले सोद्धाखेरि तपाईँ के बन्नुहुन्छ भन्दाखेरि म फुटबल प्लेयर भन्ने मान्छे हो। अनि पहिल्यैदेखि नै एकदम रुचि राख्थेँ, तर पछि बिस्तारै बिस्तारै बढ्दै गएँ। अब पढाइ पनि मैले कन्टिन्यू गरेँ। अनि पढ्दा पढ्दै मैले के सोचेँ भने ल अब सोच्ने भन्दा पनि पढ्दा पढ्दै धेरैवटा कुराहरू आउँदो रहेछ क्या आफूमा। अब जस्तै अब म मेरो यहाँ कलेज सकिसकेपछि म दार्जिलिङ पढ्नु गएँ। त्यहाँपछि अनि त्यहाँ पढ्दाखेरि त्यहाँ के के इन्भाइरोमेन्ट हुन्छ क्या त कलेज स्कुल्सहरूमा। त्यही भएर एजुकेसन एकदम इम्पोर्टेन्ट छ क्या। अब तपाईँहरू कतिजना फुटबल खेल्नु हुँदैछ, पछि अब सबैजना त मेसी रोनाल्डो त हुन सक्दैन नि त।
तर इफ तपाईँहरू राम्रो पढ्नु भएको छ भने धेरैवटा अप्सनहरू खुल्छ क्या तपाईँहरूकोमा। अब जस्तै म पनि अब फुटबल प्लेयर हुन्छु भनेर गएको, तर पढाइमा पढ्दै गएँ, पछि त्यहाँ कलेजमा मलाई रुचि लाग्नु थाल्यो, म्युजिकमा रुचि लाग्नु थाल्यो, अनि त्यहाँदेखि म बजाउनु थालेँ। त्यहाँ अनेक के के एक्टिभिटिजहरू हुन्थ्यो। त्यही भएर एजुकेसन चाहिँ फर्स्ट म तपाईँहरूलाई चाहिँ के भन्छु भने आफ्नो पढाइप्रति चाहिँ त्यो हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। जति पढ्दै गयो त्यति धेरै अप्सन्सहरू धेरै धेरै आउँछ, अनि तपाईँहरूको सोच्ने शक्तिहरू पनि धेरै वाइड हुन्छ कि। तपाईँहरू अहिले अब फुटबल मात्र खेलेर मात्र पनि अहिले हुँदैन, गाह्रो छ। तपाईँहरू अहिले यत्रो डेडिकेटेड भएर मेहनत गर्नुहुन्छ, पछि ठाउँमा पुग्नु भने फ्रस्ट्रेट हुन्छ। अब फ्रस्ट्रेट भयो भने के गर्ने त नि, अब अरू अप्सनै छैन कि, पढाइ पनि छैन, गाह्रो हुन्छ लाइफ नै। सो एकदम अनि तपाईँहरू अहिले हेर्दाखेरि अलिकति डिसिप्लिन नै हुनुहुन्छ जस्तो लाग्छ। अब अहिले बा अमृतले अलिकति यहाँ ब्रिफिङ दिएर हल्लाहरू नगर्नु भनेको छ कि के हो होइन, त्यो ठिकै छ। त्यो आफ्नो डिसिप्लिन त स्पोर्ट्सम्यानसिपमा एकदम गाह्रो, स्पोर्ट्सम्यानसिप फेरि एकदम हुनु पनि गाह्रो छ क्या। तपाईँहरू उठेदेखि सुतेसम्म तपाईँहरूको रुटिन हुनुपर्छ क्या, खाने के खाने, कति बजे सुत्ने, त्यो एकदम मेन्टेन गाह्रो हुन्छ। हामी म्युजिसियनलाई त त्यस्तो गाह्रो, हामीलाई स्लिप हो, स्लिप चाहिने हुन्छ, त्यस्तो रेस्ट चाहिने हुन्छ। तपाईँहरूलाई झन् एकदम बिहान उठेदेखि सुतेदेखि सबै त्यो एकदम डिसिप्लिन हुनुपर्छ क्या स्पोर्ट्सम्यानसिप चाहिँ। सो तपाईँहरूले त्यो त्यतिको डेडिकेटेड, त्यतिको हार्डवर्किङ गर्नु सक्नुहुन्छ। बेस्ट अफ लक सम्पूर्णलाई। सबैजना मेहनत चाहिँ गर्नुपर्छ, मेहनत साथै तर पढाइ चाहिँ एकदम इम्पोर्टेन्ट हो है। इनकेस तपाईँहरूले अब फुटबल प्लेयर नभएर पछि फ्रस्ट्रेट भएर यताउता त्यो अनेक नराम्रो बाटोतिर लाग्नुभन्दा तपाईँहरू पढ्दै पढ्दै कन्टिन्युसली यता स्पोर्ट्समा पनि पुरा मेहनत गर्दै, धेरै मेहनत गर्ने हो क्या, डिफ्रेन्ट हसल गर्ने हो क्या। यतिखेर भनेको जति धेरै हसल गऱ्यो, यता गऱ्यो उता गऱ्यो, तर राम्रो काममा मात्र के, नराम्रो काममा चाहिँ होइन। राम्रो काममा बरु यता अब फुटबल हुँदैछ भने फुटबल यता इन्भल्भमेन्ट चाहिँ सबै कुरामा हुनुपर्छ क्या। सबै कुरा जस्तै स्कुल्समा के के इन्भल्भ के के हुन्छ स्कुल्समा, तिमीहरूको स्कुल्समा के के हुन्छ, स्केचिङ पेन्टिङहरू केही हुन्छ, डान्स सान्स सब गर्ने हो, सबमा इन्भल्भ हुने हो। अब यहाँ एफएफसीमा बसेर फुटबल मात्र भन्दा नि सबैतिर ज्ञान बटुल्ने हो क्या। त्यो भयो भने बिस्तारै त्यहाँदेखि चाहिँ वाइड हुन्छ, अनि बिस्तारै बढ्दै गएपछि पढ्दै गएपछि ए म यो गर्ने रहेछु, यो गर्ने रहेछु भनेर बिस्तारै जान्दै बुझ्दै ज्ञानी हुँदै ठुलो हुँदै गर्ने हो सबै कुराहरू। यति नै भन्छु म होइन, धेरै कुरा भन्दिनँ। जस तपाईँहरूलाई सबैलाई बेस्ट अफ लक, राम्रो गर्नु। अनि अमृतले अब यत्रो इनिसिएटिभ लिएर तपाईँहरूको यत्रो जिम्मा ल्याएको छ, so best of luck, best wishes. सबैजना अब मेहनत चाहिँ गर्नुपर्छ, डिसिप्लिन अब सबै भनिसक्नुभयो, डिसिप्लिन अब हार्डवर्किङहरूको कुराहरू त तपाईँहरूले अघिदेखि सुनिरहनु भएको छ, त्यो मैले भनिरहनु पर्दैन जस्तो लाग्छ। सो बेस्ट अफ लक। अनि फर्स्ट अफ अल चाहिँ राम्रो मान्छे पनि हुनुपर्छ, गुड ह्युमन बिङ भयो भने चाहिँ सबै कुरा नै राम्रो हुने हो नि त। फर्स्ट अफ अल त गुड ह्युमन बिङ पनि हुनुपर्छ। अब जस्तै खाएर यता पाइँदै फाल्ने, फुटबल खेल्दाखेरि ए जे पाइँदै हान्दै खुट्टा हान्दै त्यसरी खेलेर पनि हुँदैन फुटबल भनेको होइन। अलिकति फेयर पनि खेल्नु पऱ्यो। अब क्लबको नामै फेयर फुटबल क्लब छ होइन। सो कसैलाई त्यो दुःख दिनु हुँदैन, कसैलाई अलिकति राम्रो कुरा गर्नु, राम्रो कुरा सबैलाई राम्रो कुरा भन्ने, राम्रो कुरा सेयर गर्ने, अलिकति पोजिटिभ माइन्डसेट राख्ने हो। बिहान उठेदेखि ल आज म यस्तो गर्छु उस्तो गर्छु, कसैलाई दुःख अब हुन्छ नि, कसैलाई त्यो इन्टेन्सनली दुःख दिँदै नदिने क्या कसैलाई, सकभर राम्रो कुरा मात्र सबैलाई सेयर गर्ने। ल आज यस्तो गरौँ, अब ट्रेनिङ गर्दाखेरि पनि ल आज नयाँ कुरा गरौँ न, यस्तो गरौँ हुन्छ नि ट्रेनिङ गर्दाखेरि पनि। अनि जस स्कुलमा चाहिँ तपाईँहरू सबै एक्टिभिटिजतिर इन्भल्भ हुनु होला, अनि त्यहाँदेखि बिस्तारै ग्रोथ हुँदै जान्छ। So God bless you all. धन्यवाद सम्पूर्णलाई, best of luck your future. राम्रो पढ्नु, राम्रो गर्नु।
धेरै धेरै धन्यवाद हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय दाई पूर्ण दाईलाई। अघि मायाको चिनो वितरण गर्दाखेरि मैले केही नामहरू छुट्याएछु, त्यसको लागि म माफ माग्न चाहन्छु। र हाम्रो मायाको चिनो वितरण दिइदिनु हुनको लागि हाम्रो सतीकला बहिनी र सुशीला बहिनीलाई हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो वितरण गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि र एएमए को प्रोभाइडर आशिष देवीलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी मायाको चिन्ह लिइदिनु भने हाम्रो सम्राटको प्यारेन्ट आदरणीय सारा नानालाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो एएमएका प्रोप्राइटर दाइलाई। अब हाम्रो कार्यक्रम लगभग समापन भइसकेको छ। अब भाइ बहिनीहरूको अनुहारमा खुसी बिस्तारै बल्दैछ। अब अनुशासित भएर बस्नु पर्दैन होइन। अब हाम्रो अन्तिम कार्यक्रम 2072 सालदेखि सुरुवात भएको यस क्लब र म यहीँबाट भन्न चाहे हाम्रो एफएफसीलाई 72 सालदेखि जति पनि सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तिममा हाम्रो कार्यक्रम हाम्रो आदरणीय दाई पूर्ण दाईले 2072 सालदेखिको धेरै सम्झना भएको जर्सीमा आफ्नो साइन हानिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। कार्यक्रम मलाई माफ गरिदिनु होला।
ह्याङ्गर त निकाल्न हौ।
ए टेबलमा ल, टेबलमा सबै
प्लेट पनि राख्नु।
खै अङ्ग्रेजी
दाइ सबै जर्सी है। यो चाहिँ अन्तिम हो। सबैमा हान्नु सबैमा
त्यो त अड्किने हो के हो?
सबैमा हो,
सबैमा हो।
सबैमा हो, सबैमा। यो चाहिँ अहिलेसम्म हो कि त्यो यो चाहिँ सजाएर राख्छु क्या एक एक। हजुर।
भयो
तन्का दाजु।
नै
म चाहिँ भाइको यही लिएर
त्यही हस्, म
अलिकति तन्काइनु हुन्छ होइन।
कस्तो खस्रो भएर है।
यो
एउटा फोटो एउटा यो साइन देखाएर अरू बेला जस्तो यो हुँदैन, ओकेजनली यस्तै भेट हुँदैन। भाइ म एउटा
यता दाइ, दाइ यता हेर्नु न।
दाइ, जिमी दाइ।
4 बजे चढेर कति 5 बजे।
कार्यक्रमको प्रमुख अतिथिलाई मायाको चिन्ह वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया तालीले जोरदार हौसला गर्नु।
ताली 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 ताली।
खाजामा गयो त।
सबै घटै के हो ताली खोइ त। ओके ल।
धन्यवाद केटाहरूलाई। लु।
ल धन्यवाद। म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। बाई।
बुझ्नु कि किनभने यहाँ कलेज पढ्ने
दाइ यहाँ बस्नु। हुन्छ।
एकैछिन ल, एकैछिन, हामी अलिकति 5-10 मिनट लाग्छ कि।
विदेशमा गर्दाखेरि अनि त्यो चाहिँ विदेश त होइन त।
होइन, त्यही त, बाहिरको हाम्रो प्रोग्रामहरूमा आउँदाखेरि उसलाई चाहिँ केही असहज भएर झगडा
च्या।
ल रेडी, 1 2 3 4।
हान्न, रेडी 1 2 3 गो। ओए ओए गर न, यहाँ सबै दाइको अगाडि हेर त। रेडी 1
2 3 4।
र यहाँ आमा भेट्ने दिनमा यहाँ केटाकेटीहरू
केटाकेटीहरू।
खतरा ल ओछ्यानमा मुतुवासम्म।
यति मात्रै हो नि।